दिदी भिनाजुहरू सबै बस्नु है, भिनाजु अब हजुर पनि बस्नु ल एक घन्टाको लागि। सबैजना आउनु होला, ठुल दिदी कान्छी दिदी सबैजना। आनन्दगन्ध भगवानको यो श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक रहेका छन् राजन, जसले आजसम्म सुन्न पाउनु भएको छैन। अब नबोलिकन है, नबोलिकन एकदमै हतार नगरौँ, हामी सबै हजुरलाई समय पर्खिन्छौँ। अहिले चिन्ता नगर्छ, कपडाको तनाव मुक्त भइसक्यो। यदि अर्को कुरा हजुरलाई हामी तनाव मुक्त भयो भने के भन्छ थाहा छ? भागवतले अर्को कुरा के भन्छ? 10 वर्ष आयु थपिन्छ भनेको छ। त्यस कारणले तनाव लिनु हुँदैन है त। 10 वर्ष 90 बाँच्नु छ भने 100 बाँचिने भयो, 100 बाँच्नु छ भने 110 वर्ष आयु हुने भयो। तनाव चाहिँ आजबाट लिनु हुँदैन है त। ल बस्नु। भक्त वत्सल भगवानको, आनन्दगन्ध भगवानको। राजन श्रीमद् भागवत महापुराणमा नबोल्नु है, 18,000 श्लोक रहेका छन्, 335 अध्याय रहेको छ, 6 अध्याय महात्म्य रहेको छ। महात्म्य चाहिँ किन भन्यो भन्दा महिमा, जसले श्रीमद् भागवत महापुराणले म आफै ठुलो भनेर हुँदैन राजन, कुनै न कुनै प्राणले ठुलो भनिदिनुपर्छ राजन। त्यसै भएर आज के गरेको छ, श्रीमद् भागवत महापुराणलाई पद्म पुराणले ठुलो नै, भागवत नै ठुलो है भनिदिएको छ। त्यही भागवत हामी श्रवण गर्दैछौँ। हामीले महात्म्यमा पहिलो अध्यायमा श्रवण गऱ्यौँ। हाम्रा तीनटा ताप हुन्छन्, आदिदैविक, आदिभौतिक, आध्यात्मिक। ये तीनटा तापलाई कसले नष्ट गराइदिइबक्सन्छ भन्दा उनै भगवान श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण भगवानले तापलाई नष्ट गराइदिइबक्सन्छ राजन। र भक्ति ज्ञान वैराग्य, भक्तिमा रमी तीर्थाटन गर्दै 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 जानुभएको, जब गुजरातमा पुग्नु भएको उहाँलाई वृद्ध अवस्थाले छोएको राजन। पुनः वृन्दावनमा आउनुभयो। वृन्दावनमा आएपछि उहाँलाई तरुण अवस्थाले छोयो। जब तरुण अवस्थाले छोयो प्रभु, उहाँका दुईटा छोरा थिए, ज्ञान र वैराग्य। अस्तिको प्रसङ्ग हामीले श्रवण गरिहाल्यौँ। दुईटा ज्ञान र वैराग्य के भए? जर्जर बुढा भए राजन। नबोलो है, अहिले म सिकाउँछु है सबैलाई, हजुर चिन्ता नगरी बक्सोस्। 10 वर्ष आयु बढ्छ है, 10 वर्ष। जरमा बसेर 100 वर्ष आयु थियो भने जर्मनमा अब अर्को 110 वर्ष हुने हो दिदी। भक्त वत्सल भगवानको हाम्रो बाबुदाले 1 वर्ष थपिदिनु भयो, 11 वर्ष बढ्छ भन्ने हुन्छ। ल जय होस्। यता भक्ति ज्ञान वैराग्यका दुईटा छोरा जर्जर बुढा भए प्रभु। जब बुढा भइसकेपछि अब के गर्ने कसो गर्ने भनेर साह्रै ठुलो चिन्ता पर्यो। चिन्ता पर्दै पर्दै गएपछि भक्ति महारानीको नारदजीसँग भेट भयो। नारदजी मलाई यस्तो प्रकारले चिन्ता पर्यो नारदजी भन्नुभयो। नारदजीले भन्नुभयो, रानी यसको लागि कुनै पनि चिन्ता नलिनु हजुरले, जसरी भए पनि हजुरको चिन्तालाई मैले दुःख निर्माण गर्छु। आमा बस्नु, अलि बेला अझै 1 घन्टा लाग्छ, बस्नु आनन्दसँग, हतार छैन हामीलाई। अब भागवत हामीले न हिजो लगाएका थियौँ न भोलि के हो थाहा छैन, भगवान कृपा भयो भने त होला। दिदीहरू जस्तो ज्ञानी हुनुहुन्छ, रुक्मणी जस्ता दिदीहरू हुनुहुन्छ, पक्का पनि हुन्छ हुन त। तैपनि अहिले अब न भूतो न भविष्य, न हिजो लाउन सकेका थियौँ न भोलि के हो के हो। लगाएको बेला ध्यानपूर्वक श्रवण गरिबक्छ होला। भिनाजु पनि बसिबक्छ एकछिन, यस्तै हो भिनाजु अब संसार नभन्दै यस्तो प्रकारले राजन भक्ति र ज्ञान वैराग्यको नारदजीसँग भेट भयो। नारदीले धेरै प्रयत्न गर्नुभयो उद्धार गर्नको निमित्त। उद्धार गर्नको निमित्त धेरै प्रकारले प्रयत्न गरिबक्स्यो। प्रयत्न गर्दै गर्दै गीता पाठ गर्नुभयो, वेद पाठ गर्नुभयो, केही गर्दा पनि भएन राजन। अन्तिममा भागवत नै लगाउन पर्छ भनियो। र भागवत लगाउने कहाँ लगाउने भन्दा हरिद्वारको। कहाँ लगाउने? हरिद्वारको कुन ठाउँ हजुर? कनखल। जय होस्। हरिद्वारमा भागवत लगाउने भन्ने राजन। भक्तिले सुनाएको चाहिँ आनन्दघाटमा, धुन्धुकारीलाई सुनाएको चाहिँ कनखलमा। भागवतको आयोजना भयो। भागवत कसले वाचन गर्ने भन्दा स्वयं कुमारजीले म आफै भागवत वाचन गर्छु भन्नुभयो र भागवत गर्दै गर्दै जानुभएको। अब हिजो अस्ति त्यत्रो एक अध्यायलाई 1 घन्टा 1.5 घन्टा सुनाएको, अब 1 घन्टामा सबै भागवत सक्नुपर्ने अवस्था छ। मलाई क्षमा गर्नुहोला। फेरि पुनः हजुरलाई अब समय मिल्यो, कतै भगवान्ले कृपा गर्नुभएछ भने हामी श्रवण गर्ने नै छौँ, यसमा द्वय भाव कुरा छैन। अब अहिले हाम्रो विधिको विधान हो, सक्न पर्ने हुन्छ। अन्तिममा भागवत लगाउनु भएर उहाँहरू सबैको उद्धार भयो। ज्ञान वैराग्य पनि भागवत लगाएको ठाउँमा नाच्दै नाच्दै आए। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति भनेर नाच्दै नाच्दै आएर उनीहरूको पनि उद्धार भयो। यता आत्मदेवको ब्राह्मणको सन्तान भएनन् राजन। सन्तान नभएपछि के गर्नुभयो? अब म बस्दिनँ भनेर जङ्गलमा हरिको भजन गर्न हिँड्नुभयो। जब जङ्गलमा हरिको भजन गर्नको लागि जानुभयो, गइसके पश्चात जाँदा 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 जाँदै बाटामा भेट्नुभयो सन्यासीलाई। रुन लाग्नुभयो। सन्यासीले सोध्नुभयो, हे ब्राह्मणदेव, हजुर किन रुनु भएको? प्रभु आजसम्म मेरो सन्तान भएनन्, जसरी भए पनि मेरो सन्तान कसरी हुन्छ, मलाई सन्तान दिनुहोस् भन्दा, हे ब्राह्मणदेव, हजुरको एउटा सन्तान होइन, सप्त नैव च नैव च, एक जुनी मात्र सन्तान होइन हजुरको, 7 जन्मसम्म पनि हजुरको सन्तान हुनेवाला छैनन्, सन्तान हुँदैनन्। सन्तान हुँदैन भनिसकेपछि राजन, अब के त मलाई सन्तान हुने उपाय हजुरले बताइदिइबक्सोस्, के भने म हजुरकै अगाडि आत्महत्या गरेर मर्छु भनेपछि ब्राह्मणले भन्नुभयो, जसरी भए पनि सन्तान त अब दिनु पर्यो भनिसकेपछि हे राजन, हे ब्राह्मणदेव, हजुर सन्तान भएर भन्दा हजुर सन्तान नभएकै सन्तुष्टि हुनुहुन्छ ब्राह्मणदेव भन्दा पनि ब्राह्मणले मान्नु भएन राजन। जब ब्राह्मणले नमानिसके पश्चात एउटा फल दिनुभयो, ल र पत्नीलाई खुवाउनु भन्नुभयो। पत्नीलाई फल खान दिँदा पत्नीले खाइनन्, गाईलाई खुवाइन् र ढाँटेर छोरो पाइन् बहिनीको। सुना नि हिजो बेलुका अस्ति बेलुका के होइन, याद छ है आमा, जय होस्। अन्तिममा छोरोले दुःख दिन लाग्यो। आत्मदेव 60 वर्षको हुनुभयो, जङ्गलमा जानुभयो, आमालाई लात्ताले पिट्न लाग्यो। आमाले पनि इनारमा हाम फालेर मर्न पर्यो राजन। आमा मर्न परेपछि धुन्धुकारीले 5वटा वेश्या घरमै ल्याएर राख्यो। वेश्याको सङ्गत गर्न लाग्यो राजन। जब वेश्याको सङ्गत गर्न लागिसकेपछि एक दिनको कुरा हो, वेश्याहरूलाई मागेर ल्याएर खुवाउन थाल्यो, चोरेर ल्याएर खुवाउन थाल्यो। चोरेर ल्याएर खुवाउन थालिसकेपछि वेश्याहरूले विचार गरे, अब यो धुन्धुकारीलाई नै मारिदिनु र जति बचेका सम्पत्ति छन् ती सबै सम्पत्ति जति हामी भाग लगाएर घर छोडेर जाउँ भने। रातको समयमा धुन्धुकारीलाई मारियो। हिजो बेलुका मात्रै सुनाएको थिएँ मैले आफैले। मारियो, ढोका बन्द गरेर वेश्याहरू हिँडे। केही समयपछि गोकर्णजी तीर्थाटन जानुभएको थियो। घरमा आउनुभयो, प्रेतको रूप देख्नुभयो, गयामा गएर श्राद्ध गरिदिनु भयो राजन। श्राद्ध गर्दा पनि तरेन र अन्तिममा भागवत नै लगाउन पर्छ भनेर श्रीमद् भागवत महापुराणको हरिद्वारको कन्खलमा आयोजना भयो। स्वयं भागवत वाचन गोकर्णजीले नै गर्नुभयो। गोकर्णजीले नै भागवत वाचन गर्नुभयो र वाचन गरिसकेपछि राजन जब गोकर्णजीले भागवत वाचन गर्नुभयो, धुन्धुकारीले दिव्य रूप पायो, सरासर वैकुण्ठ धाम गयो। अरू भक्तहरूले भन्नुभयो, हे गोकर्णजी महाराज, धुन्धुकारी त वैकुण्ठ गयो, तर हामी किन वैकुण्ठ गएनौँ? ठुल दिदी किन वैकुण्ठ गइएन? भक्त वत्सल भगवानको या जति सबै जर्मनमा छ कहाँ वैकुण्ठ जानुपर्छ भन्नु होला फेरि है। आनन्दकन्द भगवानको। गोकर्णजीले के भन्नु थाहा छ? हजुरले बिचमा हल्ला गर्नुभयो, बोल्नुभयो, त्यही ध्यान दिनु भएन, त्यही भएर के भयो, वैकुण्ठ धाम जानुभयो। कस्तो कुरा बताइरहेको छु, जानु भएन। अब के गर्नुपर्छ वैकुण्ठ जानु भने फेरि भागवत लाउन पर्छ। 7 दिनमा थाकिसक्यो, अब कहाँ लाउनु अर्को 7 दिन? भक्त वत्सल भगवानको। फेरि यति भनेपछि भागवतको आयोजना भयो राजन। भागवतको आयोजना भइसकेपछि पुनः भागवत आएर सबै वैकुण्ठ धाम जानुभयो भक्त वत्सल भगवानको।
भने 5 अध्यायलाई अब छैटौँ अध्यायमा पहिलो दिन हाम्रो गुरुदेवले हजुरलाई सप्ताहको श्रवणको विधि बताउनु भएको थियो। भागवत लगाउने विधि। भागवत लगाउँदाखेरि के गर्नुपर्छ? पहिला ज्योतिषकोमा जानुपर्छ, साइत देखाउनुपर्छ। अब भागवत भन्ने पण्डितै अथवा घरको कुलपुरोहितै ज्योतिष हो भने कहीँ जानु परेन। अब हाम्रो यहाँ हामी आफैले हेरे कहीँ जानु पऱ्यो त? परेन। अब सबै जान्ने छ भने त्यही पण्डितले पुरोहितले हेरे भयो, नत्र भने के गर्नु पर्यो? पुराण चक्र जुराउनको लागि ज्योतिषकोमा जान पर्यो। ज्योतिषकोमा गएर हे गुरुदेव मैले घरमा भागवत लगाउँदैछु, कुन दिन लगाउँ र कुन दिन दिदीलाई टिकट काट्न लाउँ भनेर सोध्न पर्यो इष्टमित्रलाई। ठ्याक्कै मिलेको छ दिदी, हेर्नु है, देशे देशे छ, यति भएपछि सबै देश विदेशलाई पनि बाट पनि बोलाउनु पर्छ। अनि पण्डितको फाइनल गर्न पर्यो, कतिजना पण्डित राख्ने, कस्तोजना वक्ता राख्ने, कस्तो ब्राह्मण हुन पर्यो वक्ता बस्ने। 5जना ब्राह्मणलाई वरण गर्न पर्यो। यहाँ त 8जना ब्राह्मणको वरण भएको छ। कलाकार पनि ब्राह्मण हो नि त हाम्रो त, तिनैजना ब्राह्मण हुनुहुन्छ, उहाँहरू बडो दिव्य हुनुहुन्छ, केही खानुहुन्न, बिहान 1 घन्टा मजाले पूजा गर्नुहुन्छ, बेलुका जप गर्नुहुन्छ, कति ज्ञानी हुनुहुन्छ। एकजना अधिकारी, एकजना भण्डारी, एकजना लामिछाने, बडो मिलेको छ। तर यति संयोग चाहिँ प्राय ठाउँमा मिल्दैन है। फेरि कलाकार पनि ब्राह्मण त कमै ठाउँ हुन्छ नि त हजुरको। कहिलेकाहीँ छेत्री छेत्री पनि हुन सकिन्छ अथवा अरू पनि हुन सकिन्छ। फेरि जातभातको कुरा चाहिँ गरेको होइन, वरण गर्ने कुरामा चाहिँ। तर यहाँ यति मिलिया छ, सबै कर्म हो, सबै आज आमाको राम्रो कर्म रहेछ र कलाकार पनि तिनैजना ब्राह्मणै भेटियो। कति भाग्य भने हामी जय होस् आमालाई जोरदार ताली। आमाको सद्भाव थियो, ज्ञान थियो आमामा, नभन्दै यता 5जना ब्राह्मणलाई वरण गर्नुपर्छ भन्नु, 5जना ब्राह्मणलाई भयो। अब 5जना चाहिँ सकेसम्म अनिवार्य वरण हुनुपर्ने हो भागवतमा। अब सकेन भने त 2जनाले नै गर्नु पर्यो। अब कसैको केही मिलेन भने एकजनाले कथापाठ गर्ने, एकजना गणेश राखेर पनि गर्नुपर्ने अवस्था हुन्छ। तर सम्भव भएसम्म। अब कस्तो प्रकारको यज्ञ बनाउने त भन्दा 21 हात बाई 21 हातको मण्डप बनाउने ठाउँ छ भने, छैन भने जस्तो ठाउँ छ त्यस्तै ठाउँमा भागवत लगाउने। अब वक्ता कस्तो हुनुपर्छ भने नरिसाउने खालको वक्ता हुनु पर्यो रे। आनन्दितसँग त्यहाँ आएका भक्तहरूलाई हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि दृष्टान्त दिएर हुन्छ कि माहौललाई कन्ट्रोल गर्न सक्ने वक्ता, सबैको मनमुटुमा बस्न सक्ने खालको वक्ता हुनुपर्छ रे। अब उपवास कस्तो हुनुपर्छ रे भन्दा शुद्धसँग पाठ गर्ने, विसर्ग बिन्दु मात्राणां तद्विचार्य तरम कुरु। हे गुरु, विसर्ग बिन्दु पनि छुट्ला विचार गर्नु भने हो नि हामीले पहिले दिन। त्यसै गरी गणेशलाई पनि के गर्नु पर्यो रे? सप्ताह यज्ञ रक्षार्थम प्राथतो भवतो मयः गणेशस्य स्वरूपेण सर्वविघ्नान् विनाशयः। हे गुरुदेव, हामीले हजुरलाई गणेशको रूपमा वर्णन गरेका छौँ, कतै विघ्न आउँदा हजुरको बाणले मुसालाई पनि तलाउनु होला, दुःख नदिइकन यज्ञको रक्षा गर्नुहोला भनेर गणेश गुरुलाई हामीले वरण गऱ्यौँ। त्यसै गरी अर्को गुरुलाई, हे गुरुदेव आनन्दीसँग भक्तजनहरूले ल्याएको पूजा गरिदिने, वेद पाठ पढ्ने। हेर्नुहोस्, जबसम्म वेदको अध्ययन हुँदैन नि सप्ताह पुराणमा, सप्ताह पुराण व्रतबन्धमा र मान्छे बितेको 13 दिनको दिन पनि वेदको धेरै ठुलो महत्त्व छ है, बुझिबक्स होला। वेद पाठ गराइन्न भने पूर्ण रूपमा हामीलाई प्राप्त नहुन पनि सक्छ फल। तर के भयो, यहाँ वेद पाठ पनि भयो, रुद्राभिषेक पनि भयो, सबै कुराबाट हाम्रो के भयो, त्यस्तो प्रकारले गर्न पर्यो। अनि अन्तिममा मूल घडा दान गर्न पर्यो, पूर्णपात्र गर्न पर्यो, पुस्तक दान गर्न पर्यो। आफूले जे सकिन्छ त्यही प्रकारले हे गुरुदेव मैले हजुरलाई घरमा बोलाएर निमन्त्रणा गरेँ, पत्रम पुष्पम फलम तोयम योग भक्त्या प्रयच्छते। हजुरलाई मैले पत्रम पुष्पम फलम जे सके त्यो पक्राएँ, हजुरले प्रसादको रूपमा स्वीकार गर्नु भन्नु पर्यो, दक्षिणा होइन है, प्रसाद हो, महाप्रसाद। भक्तवत्सल भगवानको भनेर 6 अध्याय भागवत यहीँ पूर्ण गर्नुभयो। प्रथम स्कन्धमा गएर 19 अध्याय छ। 19 अध्यायमा सुतजी नाम गरेको पौराणिकलाई 88 ऋषिले 6 प्रश्न गर्नुभएको, उत्तरा महारानीको गर्भ रहेको, द्रौपदीको पञ्चपाण्डव भाइ छोरा मरेको प्रसङ्ग। उत्तरा महारानीले भन्नुभएको, प्रभु भले म मरे तापनि मेरो भित्रको बच्चा नमरोस् भन्नुभएको र त्यही भएर जीवनमा सबैको ऋण तिर्न सकिन्छ राजन, आमाको जीवनमा ऋण तिर्न सकिन्न। आमा छ महिमा तिम्रो अपार, सिद्धिन्न गाए पनि बार बार। अन्तिममा भगवानबाट त्यही उत्तरा महारानीको गर्भ भगवानले रक्षा गर्नुभएको र नाम विष्णुरात परिरक्षित परीक्षित नाम हुन गएको र परीक्षितलाई ज्योतिषका हेराउन जाँदाखेरि आजको 7 दिनभित्रमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुन्छ भन्ने श्राप पर्यो भन्नुभएको गुरुदेवले। अन्तिममा के भयो, राजा परीक्षितले सुनको मुकुट लगाउनु भएको थियो राजन। त्यही सुनको मुकुटमा के गरेछ, कली पहिला त राजासँग बास भन्न ठाउँ माग्न आएछ। राजाले 4 ठाउँ दिनुभयो, जहाँ जुवा तास खेलिन्छ, जहाँ मदिरा पान हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ र जहाँ हिंसा हुन्छ। हेर्नुहोस् है, हिंसा, त्यहाँ गएर बस्नु बाबु कली तिमी भन्नुभयो। यति भनिसकेपछि कलीले भन्यो, प्रभु बस्न त बस्ने, तर हजुरले सबै नराम्रो ठाउँ मात्रै दिनुभयो प्रभु, कमसेकम एउटा राम्रो ठाउँ दिइबक्सोस् न। भने बाबु के तिमी सुनमा बस्छौ त? भने हुन्छ प्रभु म सुनमा बस्छु भन्यो। परीक्षित महाराजले सुनको मुकुट लाउनु भएको थियो, त्यहीँ गएर कलीले बास गरिहाल्यो। त्यही भएर सुन पनि धेरै लाउनु हुँदैन है, जति छ त्यसमा सन्तोष गर्नुपर्छ। भक्तवत्सल भगवानको धेरै सुन लायो भने के हुन्छ, चोरहरू पछि लाग्छ नि। किन भन्दाखेरि सुनमा कलीले बास गरेको भएर सुनमा कलीले बास गर्यो। परीक्षितलाई राज्य छोडेर जान मन लाग्यो। आफ्नो छोरा जन्म जयलाई राज्य सुम्पिनु भएर जङ्गलतर्फ लाग्नुभयो राजन। जब जङ्गलतर्फ लाग्नुभयो, बाबु त्यो होला, जब जङ्गलतर्फ लाग्नुभयो प्रभु, जङ्गलतर्फ लागिसकेपछि एउटा सम्यक नाम मरेको ऋषि हुनुहुँदो रहेछ, ध्यान गरेर बसिरहनु भएको ऋषिलाई बोलाउनु भयो। ऋषिलाई को आयो को गयो केही पनि थाहा भएन महाराज। थाहा नभइसकेपछि परीक्षित राजालाई घमण्ड आयो, आज म जस्तो राज्यको राजाले बोलाउँदा यी नबोल्ने को हो न भनेर अलि पर हेर्नुभएको मरेको सर्प देख्नुभयो। त्यो सर्प ल्याएर घाँटीमा राखिदिनु भयो। जब सर्प ल्याएर घाँटीमा राखिदिनु भयो प्रभु, सर्प ल्याएर घाँटीमा राखिसके पश्चात त्यति बेलासम्म ऋषिलाई कसले सर्प हालिदियो भन्ने कुरो थाहा छैन, कसले सर्प हालिदियो भन्ने कुरो थाहा छैन। उहाँलाई ध्यानमा आनन्दसँग बस्नु भएको छ। हामीलाई पो गाह्रो छ 2 घन्टा बस्न पनि, गोडा दुख्न थालिसक्यो माताजीहरूको बिचरा, कति गाह्रो छ आसनलाई एकाकृत गर्नको लागि। यो छ नि मन, काहीँ नभएको मन के चुलबुले मन। कथा सुन्नु झिकेर भगवान्मै अर्पण गर्नुपर्छ है, नत्र हुँदैन। झिकिदिनु भएको छ नि सबैले, को कोले झिक्नु भएको छ हात उठाउनु त? खोइ त। भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको यो चुलबुले मनलाई झिकेर भगवानमा अर्पण गरेर भागवत कथा सुन्नुपर्छ।
जय जय हो, जय हो।
उता भने के भयो, सम्यक ऋषिलाई थाहा भएन सम्यकका छोरा को हुनुहुन्थ्यो, ल पुरस्कार दिन्छु है भन्नुभयो भने श्रृङ्गी महाराज जय होस् आमा, ल ले बक्स चाहिँ भक्तवत्सल भगवानको, राधारमण भगवानको श्रृङ्गी महाराज हुनुहुन्थ्यो प्रभु। जब श्रृङ्गी महाराजलाई श्रृङ्गी महाराजले गएर के गर्नुभयो, परा क्षेत्रको कौशिक नाम गरेको नदीमा गएर राजन हातमा कोसल लिनुभयो, हरि ओम तत्सत हरि ओम तत्सत भन्नुभयो, सङ्कल्प पढ्नुभयो। जसले आज मेरो पिताको गलामा मरेको सर्प हालिदिएको छ त्यसलाई आजको 7 दिनभित्रमा तक्षक नाम मरेको सर्पले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि पिताजी भाटामा आएर रुनुभयो, बाबु किन रोएको भन्दा, पिता हजुरको गलामा मरेको सर्प रहेछ, मलाई सहनशीलता भएन, मैले श्राप दिएँ। बाबु तिमीले धेरै ठुलो गल्ती गर्यौ बाबु, किनकि तिमीले श्राप दिन हुने थिएन बाबु, श्राप दिएर धेरै ठुलो गल्ती गर्यौ बाबु तिमीले। यो सबै परीक्षित राजाले गरेका हुन्, किनकि उनलाई कलिले बास गरेको हुनाले भन्नुभयो। परीक्षित महाराज पनि आफ्नो राज्य गद्दीमा जानुभयो, मुकुट फुकाल्नुभयो राजन। मुकुट फुकालेर मलाई श्राप पर्यो भन्नुभयो। तत्रात् भगवत भगवान व्यासपुत्रो यदृच्छया गामटमानुपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्य बालैरवधूतवेशः। बौलाको वेशमा सुखदेव स्वामी आउनुभयो। सुखदेव स्वामी कति वर्ष गर्भमा बस्नु भएको थियो रे? 16 वर्ष। 16 वर्ष किशोर मूर्ति श्याम वर्ण दिगम्बर घुम्रमान केश फलकै सुकमुनि चरण प्रणाम्यहम्। 16 वर्ष। सबैले व्यवहारमा 12 वर्ष भन्नुहुन्छ, तर वास्तविक चाहिँ 16 वर्ष। कि त श्लोक झुटो भन्नु पर्यो भागवतको। 16 भनेको 16 हो होइन, 16 हजुर संस्कृत पढ्ने भन्ने अलि अर्थ त लाग्छ होला। 16 वर्ष किशोर मूर्ति श्याम वर्ण दिगम्बरम घुम्र भलकेश भलकै सुकमुनि चरण प्रणाम्यहम्। उहीँ सुखदेवजी स्वामी बौलाको भेषमा आउनुभएछ। परीक्षित राजाले दण्डवत प्रणाम गर्नुभयो। प्रभु मलाई किन दण्डवत प्रणाम गरेको भन्दा मलाई श्राप पर्यो, मुक्तिको बाटो चाहियो भनेपछि श्रीमद् भागवत महापुराण नै सुन्नुपर्छ भन्नुभयो। भन्दा भन्दै प्रथम स्कन्ध भागवत 19 अध्यायले युक्त भएको भागवतलाई यहीँ नै समापन गर्नुभयो। द्वितीय स्कन्धमा गएर 10 अध्याय छ, लानुभयो सुकताल नामको क्षेत्रमा, त्यहीँ बटको वृक्ष तल राख्नुभयो, भागवत श्रवण गराउन लाउनुभयो। भागवत कति लक्षणले युक्त छ? कति लक्षण? खै त हजुर कति लक्षण युक्त? धेरै भागवत सुन्यौँ हामीले, खै त भागवत 10 लक्षण बुझ्नुलाई। अत्र सर्गो विसर्गश्च स्थान पोषण उतय मन्वन्तरानु कथनो निरधो मुक्ति आश्रय। अरू कुनै पनि पुराण 10 लक्षणले युक्त छैन, भागवत चाहिँ 10 लक्षणले युक्त छ भनेपछि द्वितीय स्कन्ध भागवतलाई नै समापन गर्नुभयो। तृतीय स्कन्ध भागवतमा गएर 33 अध्याय छ। विदुर र मैत्रेयको सम्मान। स्वयम्भू मनुका दुईटा छोरा को को हुनुहुन्थ्यो? उत्तानपाद र को हुनुहुन्थ्यो आमा? उत्तानपाद र अर्को प्रियव्रत। तिनटा छोरी हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो तिनटा छोरी? को? आकुति, आकुति, देवहूति, प्रसूति, तिनटा छोरी हुनुहुन्थ्यो। आकुतिको विवाह कोसँग गर्नुभयो? ब्रह्माका पुत्र रुचि प्रजापतिसँग। देवहूतिको विवाह कर्दम मुनिसँग गर्नुभयो राजन। र कान्छी छोरी प्रसूतिको विवाह चाहिँ दक्ष प्रजापतिसँग गर्नुभयो। यहाँ झुक्किनु होला है, फेरि गुरु स्वस्थानीमा जेठी भनेको छ, यहाँ किन कान्छी भन्नु होला? वास्तविक कान्छी छोरी हो, भागवतले कान्छी छोरी नै भनेको छ। भक्तवत्सल भगवानको गर्नुभयो र पछि उनै देवहूतिको घरबाट नबोलो है, उनै देवहूति महारानीको घरबाट भगवान कपिल देवले जन्म लिनुभयो र आमा अब आमालाई ज्ञान दिनुभयो। आमा आज 84 लाख वर्ष पार गरेर मनुष्य चोला प्राप्त गरेका छौँ, फेरि पनि हामीले अब कर्म गरेनौँ भने आमा, योग गरेनौँ भने आमा, हाम्रो जीवन सफल हुँदैन आमा। स्थावरं विंशति लक्षं जलजानवलक्षकं क्रिविश्व रुद्रलक्षं च दशलक्षं च पक्षिणः त्रिशं लक्षं च पशूनां चतुर्लक्षं च वानरः ततः मनुष्यतां प्राप्य पुण्यकर्माणि साधये। 84 लाख वर्ष। स्थावर भनेको मान्छे हुनुभन्दा पहिला है सबै हजुर हामीले पार गरेको। स्थावर भनेको झारपात बोट बिरुवा भएर 20 लाख वर्ष पार गरियो। जलजाम नवलक्षकम जलमा बस्ने जन्तु भएर 9 लाख वर्ष पार गरियो। क्रिविश्व रुद्रलक्षम च उन्ने किरा फटाएर भएर 11 लाख वर्ष पार गरियो। 10 लक्षम च पक्षिणाम झिँगा लामखुट्टे भएर 10 लाख वर्ष पार गरियो। कति भयो? 50 भयो। त्रिशम लक्षम च पशुणाम 30 लाख वर्ष भैँसी गधा गोरु सुँगुर सबै भएर बितायो, 80 भयो। चतुर्लक्षम च वानरः 4 लाख वर्ष बानर भयो। ततः मनुष्यताम प्राप्य पुण्यकर्माणि साधे। अनि बल्ल मनुष्य भयो आमा भन्नुभयो र धेरै ज्ञान दिनुभयो। देवहूतिको महारानीको शरीर नदी बनेर गयो। अब कसरी बन्यो के बन्यो भन्ने कुरा मैले हजुरलाई अस्तिको प्रसङ्गमा 3 दिनको दिन भागवतको माध्यमबाट नै मैले बताएको थिएँ। अब यता कपिलदेव गङ्गा सागर स्थितिमा गएर कपिलदेव नामले प्रख्यात भएर गुप्त आश्रम बनाएर बस्नुभयो। अहिले पनि हजुर जानुभयो भने कपिल देवको आश्रम त्यहाँ हजुरले देख्न दर्शन गर्न पाउनुहुन्छ। को को जानुभएको छ? हात उठाउनु त गङ्गा सागर देखेर आउनु भएन आमा? ल देख्नुभयो नि भक्त वत्सल भगवानको। अब नदेख्नु भएको भए फेरि जाने भक्तहरूले याद गर्नुहोला, त्यहाँ डुङ्गा चढेर गएर दर्शन हुन्छ। भन्दा भन्दै तृतीय स्कन्ध भागवतलाई नि समापन गर्नुभयो। चतुर्स्कन्ध भागवतमा गएर 31 अध्याय रहेको छ राजन। 31 अध्यायमा दक्ष प्रजापतिको प्रसङ्ग अस्ति हामीले श्रवण गरेका थियौँ। उत्तानपाद नाम रहेको राजाको दुईटा श्रीमती, एउटा सुनीति राजन, अर्को सुरुचि। सुनीतिबाट जन्मिनु भएको छोराको नाम ध्रुव राख्यो, सुरुचिबाट जन्मेको छोराको नाम उत्तम राख्यो। उत्तानपाद नाम रहेको राजा राज्यको गद्दीमा बसिरहनु भएको थियो राजन। बस्दै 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 जाने क्रममा यता सुरुचिबाट जन्मेको छोरो उत्तम पनि उत्तानपाद नाम रहेको महाराजको काखमा खेल्न गएछ। जाँदाखेरि सुनीतिबाट जन्मेको छोरो ध्रुव पनि भाइले उता काखमा खेलेको पिताको काखमा आफूलाई पनि काखमा खेल्न जाने अधिकार भएछ, मन लागेछ राजन। जब मन लागिसकेपछि ध्रुव जानुभएको सौताने आमाले तुच्छ वचन प्रहार गर्नुभयो, हे बाबु तँलाई यो पिताको काखमा खेल्ने अधिकार छैन बाबु। आमा के भन्दै हुनुहुन्छ? म पनि त यही पिताको छोरो हो आमा। भने बाबु पिताको छोरो त होस्, तर तैँले आमाको यो पिताको काखमा खेल्न मन छ भने तैँले अर्को जन्ममा मेरो गर्भबाट जन्म लिनुपर्छ बाबु। यति भनिसकेपछि ध्रुवले सारा नराम्रो मान्नुभयो। यता आफ्नो माता सुनीतिकोमा आउनुभयो, आमा आज मलाई सौताने आमाले तुच्छ वचन प्रहार गरिन् आमा, अब म जङ्गलमा हरिको भजनको लागि जान्छु आमा भन्नुभयो। नमान्दै जाने प्रसाद ल्याउँछन् न। श्रीराम गुरु भक्त वत्सल भगवानको आउनु, राधारमण भगवानको, भक्त वत्सल भगवानको, सर्वेश्वर भगवानको।
म त बस्दिन यो दुखी ठाउँमा, वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा।
जय हो
जय राधे। वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने, राधे राधे जपेदेखि प्रभु धाम गइने, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा।
श्री राधे, जय हो
जय हो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, कृष्णजीको दर्शन गरे शीतल हुन्छ मन, म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, म त बस्दिन यो दुखी ठाउँैमा, मलाई लैजाउन वृन्दावन धामैमा, हामीलाई लैजाउन वृन्दावन धामैमा, मलाई लैजाउन वृन्दावन धामैमा।
श्री राधे। भक्तवत्सल भगवानको,
भाइश्री शुभ यात्रा, राम्रोसँग जानु होला भाइश्री। हस्।
राधा रमण भगवानको। यस्तो प्रकारले महाराज सारा सम्पूर्ण कुराहरू बताउँदै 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 जानुभयो। बताउँदै बताउँदै गइसके पश्चात यस्तो प्रकारले प्रभु नभन्दै अब यता के भयो, ध्रुवजी जानुभयो जङ्गलमा तपस्या गर्नको लागि। नबोलो है, हजुरले बोल्नुभयो भने त मेरो त सक्यो, म छट्टै हुन्छ। आनन्दगन्ध भगवानको जब बालक ध्रुवजी तपस्या गर्न जानुभयो राजन, नारदजीसँग भेट भयो, नारदजीसँग मन्त्र माग्नुभयो। नारदजीले पञ्चाक्षरी द्वादशाक्षरी मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुभयो र त्यो मन्त्रद्वारा उहाँले 6 महिनामा भगवान्लाई प्राप्त गर्नुभयो। कसरी प्राप्त गर्नुभयो, के गर्नुभयो भन्ने कुरा मैले योभन्दा पूर्व नै हजुरलाई कथाको माध्यमबाट बताइसकेको छु। यता आउनुभयो उत्तानपादले राज्य सुम्पिनु र आफ्नो आएर पहिला सौताने आमालाई दण्डवत प्रणाम गरिबक्स्यो। आमा धन्य, आमा धन्य, आज हजुरले मलाई दण्डवत प्रणाम गर्दै बक्सेको। यदि बाबु मबाट गल्ती भयो भन्दा आमा हजुरबाट गल्ती भएको होइन रहेछ, हजुरले वास्तविक रूपमा मलाई आमा कति राम्रो वचन दिनुभएको रहेछ, कति अमृतमय वचन प्रदान गर्नुभएको रहेछ आमा भन्नुभयो र आमालाई दण्डवत प्रणाम गर्नुभयो। त्यस पश्चात आफ्नो पिता मातालाई दण्डवत गर्नुभयो र यति बताउँदा बताउँदै विवाह गर्नुभयो, दाम्पत्य जीवन गृहस्थ जीवनतर्फ लाग्नुभयो भन्ने सम्बन्धी कथा बताउँदा बताउँदै चतुर्स्कन्ध भागवतलाई नै यहीँ नै समापन गर्नुभयो। अब पञ्चम स्कन्ध भागवतमा गएर 26 अध्याय रहेको छ। ऋषभदेवका छोराका प्रसङ्ग, जड भरतको 3 जन्म भएको, पहिलो जन्ममा भरत हुनुभएको र भरत हुँदाखेरि मृगको बच्चालाई भेट्नु भएको, मृगको बच्चो ल्याएर दुबोको घाँस निचोरेर खुवाउनु भएको, खुवाउँदा खुवाउँदै एक दिनको कुरा हो, मृग ठुलो भएछ। जब मृग ठुलो भइसके पश्चात मृग बथानमा मिसिन गयो राजन। जब बथानमा मिसिन गयो, भरतजीले मृग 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 भन्दै जानुभयो र मृग मृग भन्दा भन्दै उहाँको प्राण गएको हुनाले मर्ने बेलामा जसको सम्झना गर्यो, जे नाम लियो त्यही नै भएर अर्को जन्ममा जन्मन पर्ने रहेछ। अब के को नाम लिने त? नारायण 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 भनेर नाम लिने। अनि भने होइन, नारायणले भक्तलाई लाउनुहुन्छ पार। भजन गर्ने फुर्सद छैन है। 33 कोटी देवतालाई हाम्रो नमस्कार। नारायण नाम लियो भने के हुने रहेछ? पार तर्नुहुन्छ भने अब अरूको छोरा छोरीको नाम लियो, केही जीवहरूको नाम लियो भने त्यही नै भएर जन्मिन पर्ने रहेछ राजन। मृग नै भएर जन्मिनु भयो, अर्को जन्ममा जड भनेर जन्मिनु भएर भरतजीलाई दाजु भाउजूले हेला गर्न लागे, खोले खाना दिन थाले। एक दिनको कुरा हो, विशाल नाम रहेको शूद्रको पशु हराएछ, ज्योतिषकोमा हेराउन गएछ। ज्योतिषकोमा हेराउन जाँदाखेरि ज्योतिषले नरबलि दियो भने तिम्रो पशु भेटिन्छन्, नत्र भने पशु भेटिन्नन् भन्नुभयो। नर भनेको मान्छे, मान्छेको बलि दिने होला त? मान्छेको बलि दिएर पशु भेटिन्छ? सोधे हजुरलाई के थाहा गुरु भन्नु होला अरे। भक्त वत्सल भगवानको। अब बलि कसलाई दिने त भन्दाखेरि उनी भरतजीलाई दाजुभाउजूले मोटो घाटो यही छ, यसैलाई बलि दिने भन्नुभयो। भरतजीलाई बलि दिन्छु भन्दाखेरि भरतजीले हुन्छ भन्नुभयो। आमा भगवती आमालाई सम्झिनु भयो, आमा अब मारे पनि पाले पनि हजुर नै हुनुहुन्छ आमा भनेर गएर घिर्चो थाप्न लाग्नु भएको विशाल नामरेको सूत्रले हातमा तरबार लियो, तरबार लिएर हान्न लागेको थियो। साक्षात जगत जननी आमाको प्राकट्य भयो। जगत जननी आमाको, जगत जननी आमाले त्यो तरबार हातमा लिनुभयो, जसले छेदन गर्न लागेको थियो भरतजीलाई। त्यही तरबार लिएर भरतजी त्यो विशाल नामरेको शूद्रलाई वध गर्नु भएर भरतजीलाई बचाउनु भयो। त्यही भएर हाम्रा पनि भगवती आमाले बलि खानुहुन्न है, खानुहुन्न। हे दक्षिणकाली आमा, मेरो कामना पूर्ण होस्, हजुरलाई कालो बोका ल्याउला सेतो बोका ल्याउला भन्नुहुन्छ भने हजुरको केही समयको लागि भाग पूर्ण होला, तर पछि जीवनमा नराम्रो परिणाम भोग्नुपर्छ। हामी चण्डीमा पाठ गर्छौँ सधैँ, के होइन? के भनेर? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हामीले हाम्रा छोराछोरी काटेर खान्छौँ भने मात्रै राजन, भगवती आमाले आफ्ना छोराछोरी काटेर खानुहुन्छ, नत्र भने खानुहुन्न। खाने भए त भरतजीलाई नै खानुहुन्थ्यो नि त। सकिँदैन भने मासु खानै हुन्न जीवनमा, हेर्नुहोस् है। अब सकेन खान पर्यो भने चाहिँ भगवती आमालाई दोष लाएर खान भएन राजना। भाकल चाहिँ गर्न भएन है, इच्छा लाग्छ खानुहोस्, आफ्नो आत्मा नमार्नुहोस् अरे। आत्मा नै सबैभन्दा ठुलो भगवान हो। फेरि त्यहाँ कथा सुन्न कहाँ गुरुले नखानु भन्नुभयो भन्ने होइन, सके त नखाँदा राम्रो, तर सकिँदैन भने चाहिँ भगवती आमालाई चाहिँ लर बोको चढाएर खान हुँदैन है दिदीहरू। ल खानु भएको छैन त गर, यस्तो ज्ञानी मान्छे गर्ने कुरै भएन नि। कति ज्ञानी हुन्छ। पहिला पनि स्वस्थानीको एक महिनासम्म व्रत बस्नु भएको थियो। त्यति बेला हाम्रो सुभद्रा दिदीले, सुभद्रा होइन सुमित्रा दिदीले, घरको कान्छी दिदीले, त्यति बेला दिदीको आएर व्रत मैले नै उद्यापन गरेको थिएँ। दिदी बडो ज्ञानी हुन्छ, धर्म गर्ने मान्छे जस्तो, दिदीलाई जोरदार ताली, जय होस्, मङ्गल होस्, कल्याण होस्। अब सकिन्छ भने त मासु खानै भने हेर्नुहोस् त। अस्ति सुनाएको थिएँ नि, मासु खान परे त एक पशुको प्राणै निकालिकन खानै पर्छ भने नखाइरहँला भन्छन् ठुला सज्जना। मारेका पशुका शरीर भरमा जम्मा जति छन् रमा, त्यति वर्ष तल उही नरकमा पर्नेछ खाने जन। जसले राजन एकचोटि मासु खान्छ भने एउटा पशुको शरीरमा जति भुत्ला छ त्यति वर्ष नरक जानुपर्छ। र पशुले पनि पुकार गर्छ, हरे चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए,
चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए,
गल्ती भुल केही छैन खुकुरी पोखाए।
हरे चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पोखाए। चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पोखाए।
श्री राधे जय हो। ताली हजुर सबैले ताली बजाउँ है, जय हो जय राधे।
हरे चौरासीमा घुम्दै फिर्दै पशुसम्म आए, गल्ती भुल केही छैन खुकुरी पोखाए। चौरासीमा पशुसम्म आए,
घुम्दै फिर्दै पशु समाए, गल्ती भुल केही छैन खुकुरी पोखाए।
हरे
गल्ती भुल केही छैन खुकुरी पोखाए।
हरे
गल्ती भुल केही छैन खुकुरी पोखाए।
पोखाए।
भक्तवत्सल भगवानको
जय जय हो।
अब फेरि मार्नेलाई भन्दा हेर्नेलाई महाघोर पाप लाग्छ अरे। हेर्नुहोस् है, जसले काटेको हेर्छ नि, मूर्खास्य ठिङ्गस्य बलम भनेको छ क्या धर्मशास्त्रमा। मार्ने त मूर्ख भयो भयो, तर हेर्ने झन् महामूर्ख हो, हेर्न कहिले पनि हुँदैन, त्यसलाई झन् ठुलो पाप लाग्छ मार्नेलाई भन्दा हेर्नेलाई। त्यो पशुले भन्छ अरे, कमसेकम मार्नेले त मूर्ख भयो मार्यो, हेर्नेले पनि मलाई नमार नमार भन्न सक्यो भन्नुभयो। नरकको पनि वर्णन बताउनु भयो र बताउँदा बताउँदै पञ्चम स्कन्ध भागवत 26 अध्यायलाई यहीँ समापन गर्नुभयो। षष्ठ स्कन्धमा गएर 19 अध्याय छ। अजामिल नामको ब्राह्मण धेरै ज्ञानी थिए, विद्वान थिए, पण्डित थिए। तर विद्वान पण्डित भएर के गर्ने, विनाशकाले विपरीत बुद्धि, बुद्धि विपरीत भएछ, वेश्यावृत्ति गर्न थाले महाराज। भएका धन सम्पत्ति सबै सकियाए, भगवानको नाम पनि जप्न छोडे, भगवानको पूजा पनि गर्न छोडे। एक दिनको कुरा हो, उनको घरमा भिक्षा माग्नको लागि एउटा सन्यासी आउनुभएछ। सन्यासी आइसके पश्चात सन्यासीले भिक्षा दियो भन्दा मसँग भिक्षा दिने अन्न छैन, दक्षिणा दियो भन्दा दक्षिणा दिने द्रव्य पनि छैन, भेटी पैसा पनि छैन। त्यसो भने तिम्रो छोराको नाम चाहिँ मलाई नारायण राख्न देऊ भने हुन्छ भने छोराको नाम नारायण राख्नुभयो र अन्तिममा जाने बेला नारायण नारायण भनेको जिन्दगीभर कहिले पनि राम्रो कर्म गरेनन्। नारायण भनेको नाम वैकुण्ठमा शून्य छ र यता यमराजका दूतहरू लिन आएका थिए। खाता पल्टाए, अजामिलले जीवनमा जान पाइने राम्रो कर्म भन्ने गरेको देखिएन राजन। नदेखिसके पश्चात खाता पल्टाउन लिन पठाइयो। उनले नारायणको नाम लिएको हुनाले भगवान वैकुण्ठमा सुनेर विष्णुले आफ्ना दूतहरूलाई पठाउनु भयो। विष्णुका दूतहरूलाई चित्रगुप्तका दूतहरूले सोधे, हजुर कति कामले सवारी होइ बक्स राजन भने हामी अजामिल नामको ब्राह्मणलाई लिन आएको होइन, यसलाई लान पाइँदैन। किन? जीवनभर खाता हेर्नुहोस् त, पुरै खाता पल्टा हान्छ जस्तो प्रकारले है। यहाँ लेखिया छ नि हजुर, हाम्रो सबैको खातामा लेखिया हुन्छ यो जाने बेलामा। अब को कहाँ जाने हो चाहिँ थाहा छैन है, याद गर्नु होला। भन्दा कमसेकम मर्ने बेला नारायणको नाम त लियो नि भने यसले भगवानको नाम लिएको होइन, छोराको नाम। हे प्रभु, आगोले जानेर छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छ, त्यस कारणले कमसेकम भगवानको नाम लियो भनेर अजामिल नारायण नाम लिएको हुनाले वैकुण्ठको। अब हजुर हामीले पनि के गर्ने, भगवानको छोरा छोरीको नामबाट आउने राख्ने सकिन्छ त? भक्तवत्सल भगवानको केही भएन भने नारायणको नाम जे जुर्छ जुर्छ। 12वटा महिनामा 12वटा भगवानको वास हुन्छ। भगवानको महिना कुन महिनाबाट सुरु हुन्छ सोधे?
मङ्सिर महिनाबाट सुरु हुन्छ। हाम्रो चाहिँ वैशाखबाट सुरु हुन्छ, भगवानको चाहिँ मङ्सिरीबाट सुरु हुन्छ। अब मङ्सिर महिनाको भगवानको नाम के हो त? हजुर होइन गुरु, दामोदर कार्तिकमा। भक्तवत्सल भगवानको मङ्सिरमा केशव, पुसमा नारायण, माघमा माधव, फागुनमा गोविन्द, चैतमा अच्युत, वैशाखमा मधुसूदन, जेठमा त्रिविक्रम, असारमा वामन, श्रावणमा श्रीधर, भदौमा पद्मनाभ, असोजमा ऋषिकेश, कार्तिकमा दामोदर। राधा दामोदराभ्याम स्वाहा भनेर तुलसी हवन गर्ने गरेको छ। अब हवन गर्दाखेरि फेरि अर्को कुरा है, हजुरहरूले जब हवन गर्दाखेरि अग्निमाथि गएर यसरी हात टटकाउनुहुन्छ भने हवन गरेको शेष त्यो जीवनमा हवन गरेको अर्थ रहँदैन। कहिले पनि अग्निमाथि गएर हात टटकाउन हुँदैन। हेर्नुहोस् है, टपरीले अग्नि हम्किन हुँदैन। ब्राह्मणका मुखबाट फुक्ने हो, हामी चाहिँ के भन्छौँ, ब्राह्मणले फुके भन्छ। टपरीले जहाँ आगो नबालेर हम्किन्छ भने त्यो घरमा यजमानको मृत्यु भनेर लेखाएको छ शास्त्रमा। टपरीले कहिले पत्ताले हम्किन हुँदैन। हवन गर्दाखेरि आगो बालिन्छ नि, अब आगो बालेन भने मुखले फुक्न हुन्छ। हामी चाहिँ के बुझ्छौँ भने ए मुखले फुकेपछि जुठो हुन्छ, फुक्न हुँदैन भन्छौँ नि। जसले टपरीले हम्किन्छ भने राजन त्यो घरमा जजमानको मृत्यु भनेर लेखाएको छ हजुरको पुराणले। पुराणले नै अग्नि स्थापनामै लेखाएको छ त्यो त कुरा त सामान्य कुरा हो। टपरीले पत्ताहरूले हम्किन हुँदैन। हवन गरेपछि अबदेखि बुझ्नु होला, यसरी हात कहिले पनि टकटकाउन हुँदैन। हात टकटकाइयो भने म अबदेखि हवन गर्दिनँ भनेको अर्थ बुझिन्छ राजन। कति कुरा ज्ञान पाइन्छ ले हेर्नुहोस्। आउन पो फुर्सद मिलाउनु पो गाह्रो छ त हामीलाई, अफिसले खायो सबै जागिर। भक्तवत्सल भगवानको। अब घरमा गएर भोजन बनाउनु ढिला भइसक्यो, गुरुले ढिला गरिदिनु भयो भने जस्तो लाग्यो हजुरलाई, म छुट्याइहालेँ है। जय होस् भनेर यस्तो प्रकारले बताउँदा बताउँदा बताउँदै षष्ठ स्कन्ध भागवतलाई पनि यहीँ नै समापन गर्नुभयो। सप्तम स्कन्ध भागवतमा गएर 15 अध्यायको छ राजन। 15 अध्यायमा हिरण्यकश्यपको प्रसङ्ग। हिरण्यकश्यपले तपस्या गर्न गएको प्रभु तपस्या गर्दाखेरि नारायणको नाम सुन्यो। नारायणको नाम सुन्दाखेरि उसले अब मेरो साइत परेन भने घर फर्केर अन्तिममा पत्नीले किन घर आएको भन्दा शत्रुको नाम सुन्यो भन्यो। शत्रुको नाम के हो भन्दा बेलुका गर्भधारण गर्ने बेला के हुनु त्यही नारायण नारायण भनेको हुनाले हिरण्यकश्यपको छोरो भक्त प्रहलाद भनेर जन्मिनु भयो। गुरुकुलमा पढ्न पठायो। हिरण्यकश्यपले पढ्न पठायो राजन दैत्य गुरु कहाँ। के नाम थियो गुरुको? दैत्य गुरुको नाम के थियो हजुर? बुझेन आमा। प्रहलादका गुरुको नाम चाहिँ, शुक्राचार्यका छोराहरूको नाम चाहिँ सण्डक र अर्मक। भक्त वत्सल भगवानको सण्डक र अर्मका पढाउन पठाइयो। प्रहलादजी पढेर आउनुभयो। बाबु पढिस् भने पिता मैले पढेँ। के पढिस् बाबु भने पिता हजुरले गरेको राज्य त कुवाको भ्याएको त जस्तो रहेछ भने बाबु तँलाई पढ्न पुगेको रहेछ। फेरि पढ्न जानु पर्यो भन्नुभयो र फेरि पढ्न पठाइयो राजन। बाबु फेरि पढेर आउनुभयो। बाबु पढेर आइस् भने पढेँ। के पढिस् त भने अघि एउटा कुरा पढेको थिएँ, अहिले त पिता मैले 9वटा कुरा पढेँ। के पढिस् ल सुना त भने श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्य आत्मा निवेदनः। पिता श्रवण गर्न पर्नेछ, मनन गर्न पर्नेछ, भक्ति गर्न पर्नेछ, भगवानको नाम जप्न गर्नुपर्नेछ, भगवानकै पूजा गर्न पर्नेछ भने बाबु तँलाई पढ्न पुगेको छैन भनेर धेरै प्रकारले रिसायो भगवानले। भक्त प्रहलादले भगवान भन्दा ठुलो अरू कोही पनि हुनुहुन्न भन्नुभयो। अरूलाई पनि पढ्न बसेको बेलामा गुरुहरूले तिम्रा पिताभन्दा ठुलो अरू कोही छैन भनेर पढाउँथे राजन।
तर यता प्रहलादजीले भगवान भन्दा ठुलो कोही छैन भनेर भन्दा भन्दै हिरण्यकश्यप रिसाए, प्रहलादलाई धेरै मार्ने अभियान चलाए, सकेन। डढेलोमा होमिदियो, भक भक कालो कराईमा तेल उमाल्यो, चुर्लुममा डुबायो, केही पनि भएन राजन। नभएपछि उसको बहिनी होलिका र प्रहलादजीलाई डढेलोमा होमिदियो। बहिनी जलेर मरिन्, तर भक्त प्रहलादलाई केही पनि भएन र अन्तिममा बाबु तेरो भगवान छन् भने छन्, कहाँ छन् त भने जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णु मयम जगत। पिता मेरो भगवान जताततै हुनुहुन्छ, जलमा नि हुनुहुन्छ, थलमा नि हुनुहुन्छ। नपत्या हेर्नुहोस् यो बाँसको खम्बामा नि भगवान हुनुहुन्छ भने गएर एक लात त बाँसलाई हानेको थियो। त्यहाँबाट नृसिंह भगवान प्राकट्य हुनुभयो र नृसिंह भगवानलाई ले उसलाई वध गर्नुभयो भक्तवत्सल भगवानको। वध गरेर सप्तम स्कन्ध भागवतलाई यहीँ नै समापन गर्नुभयो। अष्टम स्कन्धमा गएर 24 अध्याय छ। अदिति महारानीको छोरो वामन जन्मिनु भएको बलिको जमिन माग्न जाँदाखेरि, बलिको यज्ञ हेर्न जाँदाखेरि बलिले ब्राह्मणदेव हजुर कति कामले आउनुभयो भन्दा, हे बलि म हजुरको यज्ञ हेर्न आएको होइन, मेरो यज्ञमा हजुरको सवारी भयो, अब मेरो यज्ञमा आएपछि हजुरले केही न केही माग्नै पर्छ भन्दा केही चाहिँदैन भन्नुभयो ब्राह्मणले। केही न केही नलिई त मेरो यज्ञ सम्पन्न हुँदैन भन्नुभयो बलिले। र बामनले 3 पाइला जमिन माग्नुभयो। जमिनलाई के भन्ने रे हजुर? बराह दैवत। पानीको नाम अर्को के हो? जलको नाम चाहिँ के हो अर्को? जलको नाम के हो? नारा पनि जलको नाम है। पानीलाई नारा पनि भनिन्छ। जग्गा दान गर्दाखेरि सङ्कल्प गर्दा बराह दैवत भन्नुपर्छ। बराह दैवत भूमि भनेको। भूमि दान दिन लाग्नुभयो, बिन्द्याले जल हाल्नुभयो। यता शुक्राचार्यले हे बलि यिनी छल कपट पनि गरेर आएका हुन सक्छन्, यिनलाई जमिन नदेऊ भन्दा मलाई कसैबाट दिएको बोलीदेखि डर छैन, तर ब्राह्मणलाई दिएको वचनबाट मलाई ठुलो डर छ भन्नुभयो र जमिन दिन लाग्नुभयो। गोडा धुन लाग्दाखेरि शुक्राचार्यले आएर करुवाको टुटी बन्द गर्दै त्यहाँ घोच्दाखेरि शुक्राचार्यको आँखा फुटेको प्रसङ्ग भक्तवत्सल भगवानको। जमिन दिनुभयो, 2 पाइलामा सर्वस्व हरण गर्नुभयो, 3 पाइला दिने ठाउँ छैन महाराज। अब मलाई 3 पाइला जमिन देऊ बलि, अघि त 3 पाइला माग्दा मलाई साह्रै खिल्ली गरेका थियो भन्दाखेरि प्रभु त्यो हजुरको सुकमल रूपी पाउला र मेरो यो व्रज रूपी शिरमा टेकेर पूर्ण गराइदिइबक्सछ भने बलि तिमी परीक्षामा पास भयो भन्नुभयो र तिमी अब सुतलोक जाऊ भन्नुभयो र त्यही बेलादेखि देउसुरे खेल्ने प्रचलन भयो। अस्ति हामीले यहाँ पनि धुमधाम देउसुरे खेलेको के होइन दिदी? हो नि, भक्त वत्सल भगवानको। हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको भन्छ नि भट्ट्याउनले तिहारमा। त्यही बेलादेखि देउसुरे खेल्ने। अस्ति महाराजाले कति राम्रो देउसुरे गाउनु भएको थियो, कति आउनु भएको थियो, आउनेले सबैले दर्शन गर्नुभयो, नआउनेले दर्शन गर्न पाउनु भएन। आनन्द गर्न भगवानको। बताउँदा बताउँदै अष्टम स्कन्ध भागवतलाई नै यही नै समापन गर्नुभयो राजन। भने नवम स्कन्ध भागवतमा 24 अध्याय रहेको छ। 24 अध्यायमा शर्याति याति राजाको प्रसङ्ग, राजा हरिश्चन्द्रको पनि सन्तान नभएको प्रभु, सन्तान नभइसके पश्चात वरुणजीको उपासना गर्नुभयो। वरुणजीको उपासना गरेपछि जब वरुणको उपासना गर्नुभयो, सन्तान भएपछि हजुरलाई बलिको रूपमा टक्राउँछु भन्नुभयो। नभन्दै सन्तान जन्मियो, बलिको रूपमा टक्राउनु भन्दाखेरि दिनदिनै सार्दै सार्दै जानुभयो। पछि नाम रोहित राखियो। रोहित व्रतबन्ध भएपछि थाहा पाउनुभयो कि मेरो पिताले अब मलाई बलि दिँदैछन् भन्ने कुरो उहाँलाई थाहा भयो राजन। जब थाहा भइसके पश्चात रोहित जानुभयो जङ्गलतर्फ, यता वरुण जानुभयो। हे हरिश्चन्द्र, खै तिम्रो छोरो भने प्रभु छोरो त घरबाट भागेर हिँड्यो, म मेरो छोरो छैन अब मसँग। होइन होइन छोरो ल्याउ भन्दा छैन प्रभु, मैले अब हजुरलाई छोरो दिन सकिनँ भन्दा तिमीलाई जलोदर नामको रोगले तिमी पीडित रहन परोस्। जल भनेको पानी, उदरम भनेको पेट, तिम्रो पेटमा चाहिँ पानीले भरेर रोग लाग्नु परोस् भन्नुभयो। नभन्दै हरिश्चन्द्र राजा के गर्नुभयो, रोगले साह्रै पीडित हुनुभयो राजन। धेरै पीडित भइसकेपछि यो कुरा रोहितजीले थाहा पाउनुभयो, आज मेरो पिता मेरो कारणले गर्दा साह्रो ठुलो रोग लाग्यो मेरो पितालाई भन्नुभयो। यति भनिसकेपछि राजन नभन्दै रोहित अब म जान्छु, बलिदिए पनि आज मेरो कारणले माता पितालाई दुःख दिन हुँदैन। यदि भनिसकेपछि राजन आउनुभयो। आउँदाखेरि बाटोमा एकजना ब्राह्मणलाई भेट्नुभयो। ब्राह्मणको नाम थियो अजिगत नाम गरेको ब्राह्मण। ब्राह्मणका तीन भाइ छोरा रहेछन् महाराज। तीन भाइ छोरा नबोल है, पछाडि सुनिहाल्छ, यो पर्खालले छेके नि सुन्न चाहिँ सुन्छु। अब नबोल्नु है आमाजी बुबाजी बाबाजीहरू नबोली बक्सोस् है, अब केही समय नबोली बक्सोस्, हजुरले सुन्नुहोस् भनेर हो, नत्र हाम्रो त 7 दिनको सप्ताह सकियो नि त, बोलिरहनु पर्ने मेरो आवश्यकता थिएन। तैपनि हजुरलाई केही सुनेको पुण्य फल प्राप्त होस् भन्नको निमित्त बताएको हुँ। अजिगत नाम रहेको ब्राह्मणकोमा आउनुभयो। हे ब्राह्मण देव, के हजुर छोरा बेच्ने भने छोरा बेच्ने। कुन चाहिँ छोरो बेच्ने त? बाउले जेठो छोरो, आमाले कान्छो छोरो अँगाल ल्याउनु भयो। बेच्ने माइलो छोरो, माइलो छोरोको नाम के थियो? सुनसेपा। सुनसेपलाई बेच्ने भन्ने महाराज। जेठो छोरो त बाहुतिर हुन गयो, कान्छो त आमातिर, माइलो छोरो त बेचिन हुन गयो, बेचिदिए आखिर। छोरो बेचियो। अब छोरालाई बलि कसले दिने त भने छोरो बेचेको भन्दा डबल पैसा पाइन्छ भने छोरालाई बलि म आफै दिन्छु भन्नुभयो पिताले। तर के को कारणले? गरिबीको कारणले, जीविका आर्जन गर्नको लागि। तर यो कुरा लोमसी महाराजले थाहा पाउनुभयो र सुनसेपलाई भन बाबु भन्नुभयो, बाबु अब तिमीलाई बलि दिन लाग्दैछन्, तिमीले वरुणको मन्त्र जप गर। यदि वरुणको मन्त्र जप गर्यो भने तिमीलाई बलि दिन मिल्दैन भने वरुणको मन्त्र सिकाउनु भयो। सुनसेपले वरुणको मन्त्र जप गर्नुभयो। अब यता वरुणका 100 भाइ छोरा महाराज अरू थिए। 100 भाइ मध्ये एउटा शर्त राख्नुभयो, ए बाबु तिमीहरूलाई एउटा कुरा भन्छु, के मान्छौ भने पिताजी पहिला भन्नुहोस् अनि मात्र थाहा हुन्छ। तिमीहरू मध्ये यो सुनसेप चाहिँ जेठो दाजु हुन्छ भन्दा 51 भाइले हुन्छ भने 49 भाइले हुँदैन भने राजन। त्यसो हो भने तिमीहरू जसले हुँदैन भन्यौ तिमीहरू सबै मुसलमान भएर जाऊ। यहीँबाट धर्म र हिन्दू र मुसलमान पनि छुट्टिएको छ। थाहा पाउनुभयो नि होइन, हिन्दू र मुसलमान कहाँ छुट्टिएको छ? नभन्दै उनीहरू मुसलमान भएर गए। 51 भाइमध्ये जेठो दाजु चाहिँ सुनसेप हुनुभयो र अर्को एकजना एक दिनको कुरा हो, युवनस नामको राजा हुनुहुँदो रहेछ। उहाँको पनि राजन सन्तान भएनन्। सन्तान नभएपछि ज्योतिषकोमा हेराउन गइयो। हेर्नुहोस् है, ज्योतिषकोमा हेराउन गइयो। ज्योतिषकोमा हेराउन गइसकेपछि ज्योतिषले सन्तान त हुन्छन् तर एउटा यज्ञ गर्नुपर्छ भने प्रभु कस्तो यज्ञ? पुत्रेष्टि यज्ञ। अब पुत्रेष्टि यज्ञ कस्तो प्रकारको हुन्छ भने 5 दिनको यज्ञ पुत्रेष्टि यज्ञ हुन्छ। हुन्छ भनेर नभन्दै यज्ञको आरम्भ भयो। त्यहाँ एउटा घडामा चाहिँ श्रीमतीलाई खुवाउन पर्ने जल राखियो। धुमधामसँग यज्ञको शुभारम्भ भयो। अब यज्ञ गर्न बस्नु पर्यो नि त। भगवान्लाई एक्लै छोड्नु भयो त भएन। हाम्रो को बस्नु भएको छ? यहाँ बा बस्नु भएको छ।
यज्ञ कोर्न बस्नु भएको 4 दिनको दिन बेलुका राति त पयव्रत नामको घडा थियो श्रीमतीलाई खुवाउन पर्ने जल, राजालाई धारामा जान डर लाग्यो, त्यही जल आफैले खानुभएछ। 5 दिनको यज्ञ थियो। गुरुले थाहा पाउने हो कि भनेर हत्ता र पत्ता बिहान उठेर जल भरेर ल्याएर घडामा राख्नुभयो। गुरुले आएर यसो परिक्रमा गर्नुभयो। अब यहाँ हजुरले केही सामान निकाल्नु भने मलाई थाहा हुन्न र हुन्छ नि त, पहिले दिन कहाँ के के राखेको त गराएको त हामीले हो नि। गुरु आउनुभयो, मण्डपको परिक्रमा गर्नुभयो, जल चेन्ज भएको कुरा थाहा पाउनुभयो। ले हेर्नुहोस्, जब जल चेन्ज भएको थाहा पाउनुभयो, राजन यहाँको जल खोइ भने, गुरुदेव जल त त्यही हो, हेर तिमी झुट्टो नबोल, झुट्टो बोल्यौ भने तिम्रो सन्तान हुँदैनन् भने यही हो। एकै छोडेर जाउँ म, सत्य बोल्छ कि एकै छोडेर जाउँ? कुरो हेर्नुहोस् है कस्तो आयो। अब गुरुलाई एकै छोडेर जानु भन्दा त भयो त भएन, सत्य बोल्नु पऱ्यो। गुरुदेव जल त म आफैले पान गरिहालेँ, लो बर्बाद भयो, तिमी गर्भिणी भयो राजा। भक्तवत्सल भगवानको राजा गर्भिणी हुनुभयो। प्रभु अब मसँग बच्चा पैदा गर्न सक्ने सामर्थ्यवान पनि छैन र बच्चालाई खुवाउने कुरा पनि छैन, अब जे गर्न नहुने गल्ती गरिहाल्यौ राजन, 10 महिना तिमी नियम व्रतमा बस भने 10 मास पूर्ण भयो, बच्चा पाउन सक्ने सामर्थ्यवान भएन। अब के गर्ने भन्दा देवताका वैद्यको अश्विनी कुमारलाई बोलाइएर दाहिने कोखा चिरेर अपरेसन गरेर बच्चा पैदा भयो। त्यही बेलादेखि कलियुगमा अपरेसन गरेर बच्चा पैदा हुने प्रचलन हुन गयो। भक्तवत्सल भगवानको हेर्नु, शास्त्रमा नभएको कुरा के रहेछ त? अहिलेको डक्टरहरू हामी पढ्यौँ घमण्ड, पढ्न त पढ्नुभयो, सिक्न त पर्यो, तर सबै कलीमा यस्तो हुन्छ है भनेर बताइएको छ। साइन्सले प्रुभ गरेको जति यो कथा प्रसङ्गहरू। भक्तवत्सल भगवानको अब बच्चा नाम राख्यो मान्धाता, खुवाउने कुरा छैन। इन्द्र महाराजले बच्चाले अम्लो चुस्छ के होइन? किन चुस्छ भन्दा इन्द्र महाराजले अमृत चोपेर लगाएर बच्चालाई खुवाइदिएको हुनाले बच्चाको अम्लोमा अमृत हुन्छ र बच्चाले अम्लो चुस्नुको कारण त्यही हो भन्दा भन्दै नवस्कन्ध भागवतलाई नै यहीँ नै समापन गर्नुभयो। भक्तवत्सल भगवानको दशम स्कन्ध भागवतमा 90 अध्याय छ। भगवानको जन्म चरित्र, भगवानले नन्द गर्नुभएको, चीरहरण गर्नुभएको, गोवर्धन पहाडलाई पनि उचाल्नु भएको, कंसलाई वध गर्नुभएको, भगवानले 16,108 पटरानीसँग विवाह गर्नुभएको, 64 दिनमा 64 विद्या आर्जन गर्नुभएको, गुरुबा गुरुआमालाई मरेको भनेका छोरा ल्याएर जीवितै रूपमा दक्षिणा टक्राउनु भएको, रुक्मिणीको विवाह गर्नुभएको, नारदजीले भगवानको परीक्षा लिनुभएको, 16,108 पटरानी त विवाह गर्नुभयो। तर समय कसरी दिनुहुन्छ भन्दाखेरि 16,108 परीक्षा लिएर बन्नुभएको कृष्ण। हामी चाहिँ कृष्णले 16,108 गर्नुभयो, एउटाबाट दुईटा गर्दा के हुन्छ भन्छौँ। भगवान् चाहिँ कहिले पनि नजान्नु होला। हेर्नुहोस् है, किन हामी पनि एउटाबाट दुईटा हुन सिक्न पर्यो के भने होइन भने भगवान्मा तुलना गर्न मिल्दैन। वेदश्रुति बताउँदा बताउँदै दशम स्कन्ध भागवतलाई यही नै समापन गर्नुभयो। 90 अध्याययुक्त भएको परिपूर्ण भागवत। अब एकादश स्कन्ध भागवतमा अहिले भर्खरै बताएको कति बताउनु, 31 अध्याय रहेको छ। मुक्तिको लागि के गर्न पर्ने छ? भागवत नै लगाउन पर्ने रहेछ। दत्तात्रेयले 24 गुरु बनाउनु भएको, भगवानले धेरै उद्धवलाई ज्ञान दिनुभएको र भगवान पनि 125 वर्ष पूर्ण भएपछि स्वधाम जानुभयो भन्ने सम्बन्धी कथा एकादश स्कन्ध भागवतमा हामीले अघि श्रवण गरेको र एकादश स्कन्ध भागवतलाई नै यहीँ नै समापन गर्नुभयो। द्वादश स्कन्धमा गएर 13 अध्याय छ, कलिको वर्णन। 4,32,000 वर्ष कली मात्रै 5,200 वर्ष व्यतीत भयो, अरू सम्पूर्ण कलिको आयु बाँकी छ भनेर 7 दिनको भागवतलाई समापन गर्नुभयो। भक्तवत्सल भगवानको त्यस पश्चात अब राजा परीक्षितले शुकदेव स्वामीलाई बिदा गर्नुभयो। सक्यो वक्ताको काम अब हैन, बिदा गर्नुभयो, पूजा गर्नुभयो, सबैले फुल चढाउँ कतापट्टि गर्नु। अब यता जन्मराजाले ल बसौँ है, अब बसौँ भयो, ल बसौँ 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 बसौँ। जन्मराजाले राजा परीक्षितलाई भन्यो, राजन तिम्रो 7 दिन पूर्ण भयो भने राजा परीक्षितका छोरा जन्मराजाले अब सर्पले डसेर मृत्यु हुन्छ भन्ने श्राप परेको थियो। अब कति बेला सर्प आउँछ भनेर दरबारमा गेटमा हातमा लट्ठी लिएर बसेका सर्पले कमिलाको रूप लिएर गएर राजा परीक्षितलाई डसेर राजा परीक्षितको पनि मृत्यु भएर 7 दिनको भागवत यहीँ नै समापन गर्नुभयो। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
एउटा भजनमा नाच्छौँ, त्यसपछि हामी अनि उ गर्छौँ।
गोविन्द भगवान की। आउनुहोस्, हामी एउटा भक्ति सङ्गीतमा नाचेर सबैजना अरू बाँकी कार्यक्रममा यहाँ उपस्थित हुनुहोला। तिम्रै पाउमा दुईजना साथी, दुईजना साथी, हात माथि।
श्री राधे जय हो,
कृष्ण आउन कृष्ण आउन हरे भक्ति भाव चढाउँछु तिम्रै पाउमा। कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा।
जय हो।
लीला गर्ने ती कृष्ण कालले, ती कृष्ण कालले, यशोदाका गोकुलका बालाले। कृष्ण आउन कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा। ती कृष्ण कालले, ती कृष्ण कालले, यशोदाका गोकुलका बालाले। कृष्ण आउन कृष्ण आउन हरे भक्ति भाव चढाउँछु तिम्रै पाउमा। कृष्ण आउन हरे भक्ति भाव चढाउँछु तिम्रै पाउमा। दर्शन दिन हे कृष्ण आइदेऊ न, हे कृष्ण आइदेऊ न, लैजाउ सँगै हामीलाई पार लगाइदेऊ न। कृष्ण आउन कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा। हे कृष्ण आइदेऊ न, हे कृष्ण आइदेऊ न, लैजाउ सँगै हामीलाई पार लगाइदेऊ न। कृष्ण आउन कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा। कृष्ण आउन हरे भक्ति भाव चढाउँछु तिम्रै पाउमा। तिमीलाई हेर्ने पुण्यको जुनले, पुण्यको जुनले, मन छुने बाँसुरी धुनले। कृष्ण आउन कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा। पुण्यको जुनले, पुण्यको जुनले, मन छुने बाँसुरी धुनले। कृष्ण आउन कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा। कृष्ण आउन हरे भक्ति भाव चढाउँछु तिम्रै पाउमा। हे कृष्ण आउन भक्ति भाव चढाउँछु तिम्रै पाउमा।
गोविन्द भगवान की।
जय हो। अब हजुर 10 मिनट मात्रै बस्नुहोला, 10 मिनट हजुरको समय लिन, त्यसपछि हामी तेल चढाउँछौँ, 10 मिनट बस्नु। अब नाच्ने आमा बेलुका नाच होला, चिन्ता छैन, हाम्रै दिन हो, केही छैन, ल बसौँ। अब नबोल्नु है 10 मिनट। आज अब भागवत त कहिले पनि सकिँदैन, तैपनि भागवत अन्त्य भयो कसरी भनौँ, एउटा विधिको विधान हो। नबोली बक्स है एकछिन। अब विधिको विधान हो, सम्पन्न गर्नै पर्छ, तर भागवत सकिएको होइन। यो घरको लागि चाहिँ आजको कार्यक्रम सकिएको हो, फेरि भागवत शुभारम्भ हुन्छ। भागवत जीवन पर्यन्त सकिँदैन। आज जुन यो विमला आमाले भागवतको आयोजना गर्नुभयो, हजुर हामी सबैलाई, हामीलाई पनि भागवत वाचन गर्ने अवसर दिनुभयो। हामी कति भाग्यमानी रहेछौँ। आज एकजना कर्ताले आयोजना गरिबक्स्यो, हामी यतिका धेरै भक्तलाई श्रवण गर्ने अवसर प्राप्त भयो। भाग्योदयेन बहुजन्म समर्जितेन, बडो भाग्यमानी रहेछौँ हामी। अब आउन त सबैलाई निमन्त्रणा गर्नुभयो आमाले, कतिको समय मिल्यो, कति आउनुभयो, कति आउन पाउनु भएन, त्यो हजुर हाम्रो कुरा हो। तर जुन आमाले आज आयोजना एउटा सङ्कल्प गरेर भागवतको आयोजना गर्नुभयो, यो 4 वर्ष अगाडिदेखिको सङ्कल्प थियो, कहिले के नहुने कहिले नकुने। हेर्नुहोस् त, हामीले चाहेर पनि नहुने रहेछ, भगवान्ले नचाहिकन। आज भगवान्ले हामीलाई यसै समयमा गर्नु भन्नुभयो। बुबाको तिथि पनि यही वैशाखको त्रयोदशी होइन, वैशाख त्रयोदशी तिथि रहेछ। बुबाले आफू गएकै महिना खोज्नु भएको रहेछ वास्तवमा भागवत श्रवण गर्नको लागि। 18 गते कि 19 गते बुबाको यहाँ श्राद्ध थियो, 16 गते। हामीले 24 गतेदेखि भागवतको आयोजना गर्ने। आज आमाको शुद्ध मन, शुद्ध पवित्र भावनाले भागवत आयोजना गर्नुभयो। भागवतको आयोजना गर्दाखेरि सबैभन्दा ठुलो भूमिका भनेको गणेशको भूमिका हुन्छ। गणेशको रूपमा आफ्नो कुल पुरोहित गुरु साधुराम लामिछाने गुरु जो हुनुहुन्छ, धेरै सरल व्यक्तित्व हुनुहुँदो रहेछ। आनन्दसँग सबै भक्तजनहरूलाई टिका लगाइदिने, प्रसाद लगाइदिने, यो मेरो अनि यति तगडा भएर बिहान हवन गर्ने, दैनिक चण्डी पाठ गर्ने, कति दिव्य हुनुहुँदो रहेछ। अस्ति हामीलाई पनि घरमा लानुभयो, घरमा टेक्न पऱ्यो गुरु मेरो पनि घरमा भनेर लानुभयो। बडो पवित्र भावनाको गुरुदेव भइबक्सुँदो रहेछ। मैले कुरा चाहिँ उहाँको 4 वर्ष अगाडिदेखि साधुराम गुरु साधुराम भन्ने नाम सुनेको, तर पुराणमै भेट्न लेखेको रहेछ। किन हामीलाई पहिला भेटै गराएन भगवान्, गराउनु भएन भगवान्ले, किन पुराण हुने रहन्छ 4 वर्ष अगाडि, होइन? त्यस कारणले अहिले हामीले भेटेकौँ जो साधुराम लामिछाने गुरु हुनुहुन्छ, उहाँको पनि मन मति बुद्धि भगवान् लागोस्, कहिले दुःख कष्ट भन्ने नपरोस्, यस्ता सदा सर्वदा कार्य गर्ने अवसर प्राप्त मिलोस् र उहाँको अन्तिममा गएर यस्तै कार्य गर्दा आत्मा र परमात्मा मिलोस्। उहाँलाई जोरदार ताली, जय होस्, मङ्गल होस्। त्यसै गरी हाम्रो भण्डारी गुरु कता जानुभयो, बाहिर आउनुहोला। हाम्रो यज्ञाचार्यको रूपमा श्रीराम भण्डारी धेरैले चिन्नु पनि भएको होला। उहाँ पहिला जावलाखेल सत्सङ्ग भवनमा हुनुहुन्थ्यो। धेरै नै राम्रो पढ्नुभएको, वेदमा मास्टर गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, वैदिक हुनुहुन्छ उहाँ। कहिले पनि नरिसाउने, आनन्दितसँग हाँस्ने, जसले जे भने पनि यस्ता भगवानका परम भक्त हाम्रो श्रीराम भण्डारी गुरु जो हुनुहुन्छ, उहाँले पनि भक्तहरूले ल्याएको पूजाको सामग्री पूजा गर्ने, पूजा गराउने, वेद पाठ गर्ने, रुद्री गर्ने सबै कार्य गर्नुभयो। उहाँको पनि मन मति बुद्धि भगवानमा लागोस्, दुःख कष्ट भन्ने कहिल्यै नपरोस्, यस्ता कार्य गर्ने अझै अवसर प्राप्त होस्। उहाँको पनि यस्तो कार्य गर्दै आत्मा र परमात्मा मिलोस्, उहाँलाई जोरदार ताली। त्यसै गरी हाम्रो लक्ष्मण गुरु कहाँ आउनुभयो खै? आउनु भएको छ नि दाइ? हजुर, भक्तवत्सल भगवानको। त्यसै गरी कोकल कण्ठी भएको हेर्दाखेरि कृष्ण जस्तो चटक्क देखिने हाम्रो हजुरलाई मधुर वाणी भजन श्रवण गराएर नचाउनु हुने मेरो एकदमै प्रिय व्यक्तित्व श्री माधव भण्डारी दाजु जो हुनुहुन्छ, मसँग 14-15 वर्ष 13-14 वर्ष अगाडिदेखि हामी सँगै छौँ। मेरो घरमा पनि उहाँ मैले कथा गर्दाखेरि भजन गाउनु जानुभएको थियो। जो माधव भण्डारी दाई चटक्क ढाका टोपी त्यस्तै टिलिक्क लाउनु भएको छ, अनुहार त्यस्तै चम्केको छ, गला कण्ठको कोकिल हुनुहुन्छ माधव भण्डारीज्यू, जो लोकदोरी क्षेत्रमा धेरै नै चल्नुभएको व्यक्तित्व हो उहाँ। उहाँको पनि कहिले रिसाउन जान्नुहुन्न, हेर्नुहोस्, कहिले केही कुरा गर्नुहुन्न, हाँसिरहने, हुन्छ आमा हुन्छ बाबा भन्ने हात जोड्ने त्यस्तै हो, उहाँले अरू केही भन्नुहुन्न। उहाँको पनि मन मति बुद्धि भगवान लागोस्, सबैको उहाँको नि आत्मा र परमात्मा होस्। यस्तै कार्य गर्दा गर्दै दुःख कष्ट कहिले नपरोस्, उहाँलाई कहिले धनहरूका कमी नहुन्, भगवान्ले प्राप्त गर्नुहोस्, उहाँलाई जोरदार ताली। त्यसै गरी कुमार लामछाने दाजु कति राम्रो हुनुहुन्छ हेर्नुहोस्, मादलले बाजा हानिदिनुहुन्छ। यस्ता कलाका धनी दाई हुनुहुन्छ, कहिले रिसाउनु जान्नु, उहाँ पनि धेरै वर्ष अगाडिदेखि मसँगै हुनुहुन्छ। सकेसम्म मैले उहाँहरूको अर्को कार्यक्रम छ भने पनि मैले भनेपछि मिलाएर उहाँहरू लगभग अर्को कार्यक्रम मिलाएर नै मसँगै प्रायः आउनुहुन्छ। मुसुक्क हाँस्नुहुन्छ, कहिले रिसाउनु, सरल हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, कर्मकाण्ड पनि गर्नुहुन्छ उहाँले त। उहाँको पनि मन मति बुद्धि भगवान लागोस्, कहिले दुःख कष्ट भन्ने नपरोस्, यस्तै कार्य गर्दै गर्दै आत्मा र परमात्मा मिलोस्, उहाँलाई जोरदार ताली। त्यसै गरी भगवान कृष्णले बजाउने बाँसुरी बजाउनु हुने हाम्रो प्रिय, सबैको प्रिय भाइ अरुण अधिकारी, कस्तो मिठो बाँसुरी हेर्नुहोस् त, दिनभरि म कथा गरिरहन्छु, उहाँ बाँसुरी खेलिरहनुहुन्छ, कस्तो मिठो छ। यस्ता बाँसुरीका धनी कोकिल चटक्क 22 वर्षीय भाइ हुनुहुन्छ। हामीले उस्तै पनि 22 वर्षको छोराछोरीको अझै ब्याग बोकेर कलेजबाट ल्याउन सक्दैन भने ल्याउँदैछौँ कि होइन? हेर्नुहोस् त कति राम्रो बाँसुरी बजाउनु भएको छ। उहाँको पनि पहिला पनि हामी धेरै भागवतमा बसिसकेका छौँ। उहाँको पनि मन मति बुद्धि भगवान लागोस्, दुःख कष्ट भन्ने नपरोस्, उहाँको पनि आत्मा गएर परमात्मा मिलोस्, उहाँलाई पनि जोरदार ताली। अब त्यसै गरी गएर कलौ गतः अन्न प्राण भन्छ, कलीमा चाहिँ प्राणमा गएर अन्नले बास गरे हुन्छ, नखाइकन सकिँदैन। हाम्रो भाइ लक्ष्मण सापकोटा भाइ अन्नपूर्ण गुरु, दिदीहरूले नाम धौलागिरी भाइ राख्नु भएको छ। भाइको जहाँ गयो त्यही नाम हुन्छ। एक वर्ष अगाडि कोटेश्वरमा एकजना आमा हुनुहुन्थ्यो, शोभा भट्टराई आमा, उहाँले अन्नपूर्ण गुरु नाम राख्नुभएको थियो। यहाँ दिदीहरूले धौलागिरी नाम राख्नु भएको छ। अब योभन्दा पछि पुराणमा के नाम हुने हो थाहा छैन। दिदीहरूले यति माया गर्नुभएको छ भाइलाई, दिदीहरू एकदमै बाबु तपाईँ यहीँ आएर बसिरहनु बस्नु, आमालाई साथ दिन्छ घरमा भन्नुभएको छ। ठुलीले त जर्मन लान्छ भनेर फेरि जात्रा छ यता। यस्तो हाम्रो लक्ष्मण सापकोटा भाइ जो हुनुहुन्छ धेरै ज्ञानी भाइ छ, राम्रो संस्कृत पढेको हो, तर राम्रो मिठो भोजन बनाएर खुवाउँछ। कहिले त भाइले रिसाउनु भएर जान्न छैन। हेर्नुहोस्, भर्खरै 58 सालको भाइ हेर्नुहोस् त कति मिठो भोजन बनाउँछ, कति खर्च किचनको गुरुआमा सबैको मनमुटुमा बस्न सफल भएको छ। जहाँ पनि, यहाँ मात्रै होइन, यहाँ पनि लगभग हजुरको मनमुटुमा ऊ बसिसकेको छ। हेर्नुहोस्, ज्ञानी छ भाइ जो हुनुहुन्छ। भाइको पनि मन मति बुद्धि भर्न लागोस्, जुन कामना ऊ विदेश जान्छु भनेर लाग्नु भएको छ अहिले, उहाँको विदेश छिटै भिसा लागोस्, उहाँलाई पनि यस्तै कार्य गर्दै गर्दै अवसर प्राप्त भएर अन्तिममा गएर आत्मा र परमात्माले उहाँलाई जोरदार ताली। त्यसै गरी किचनमा हाम्रो यहाँ अहिलेको रूपमा भाँडा साफ गर्ने बहिनी, के नाम भाइ, के नाम हो बहिनीको? दाइ सुन्नु, बस्नेत बहिनी। दिलले कुरा मिलाउनु त थियो भने ठुलो दिलले। के हो नाम भन्नु दाइ?
हजुर, एलिना, मेलिना, जो मेलिना बस्ने बहिनी हो, सानै हुनुहुँदो रहेछ उहाँ पनि, उहाँले पनि बडो राम्रो काम गर्नुभएको छ। यहाँ सबैभन्दा ठुलो पुण्य प्राप्त हुने भनेकै भाँडा माझ्नेलाई हो। हामी चाहिँ सानो काम भन्छौँ, तर भाँडा माझ्ने मात्र सब्जी सुधार्ने, सबैलाई चिया खुवाउने, अन्तिममा बेलुका भगवान् सबै भक्तहरूलाई भोजन प्रसाद खुवाउने, यस्तो बहिनी ज्ञानी हुनुहुन्छ। मेलिना बहिनी बस्नेको पनि मन मती बुद्धि भगवान लागोस्, कहिले दुःख कष्ट नपरोस्। बहिनीको पनि विदेश जाने इच्छा रहेछ, अप्लाई गर्नुभएको छ जापानको लागि, बहिनीको पनि छिटो भिसा लागोस्। आत्मामा यस्तै कार्य गर्दै उहाँको नि आत्मा र परमात्मा मिलोस्, उहाँलाई जोरदार ताली। त्यसै गरी युनिक साउन्ड, हामीले सानो आवाजले बोल्छौँ, हामीलाई यता त्यता सबैतिर साउन्ड छरिदिने यसको प्रोभाइडर सीताराम खत्री र हामीसँग बस्नुहुने भाइ, बाबु नाम के हो तिम्रो? अनिल खत्री भाइ। मुसुक्क हाँसा, यो पनि अब सानै छ भाइ। हामीले धेरै पहिलादेखि भाइहरूको साउन्डहरू चलाएर साउन्ड पण्डाल हामीसँग धेरै हिँड्ने भाइहरू हो, बडो ज्ञानी छन् भाइहरू। यो भाइ पनि ज्ञानी छ। भाइको पनि मन मती बुद्धि भर्न लागोस्, दुःख कष्ट कहिले नपरोस्। जे भने नि हस् गुरु भन्छ, उहाँ के भन्छ हिजो गुरु म त मेरो बुवा पुरै भक्त हुनुहुन्थ्यो, बुवाभन्दा बढी भक्त म भइसकेँ हजुरको भन्थ्यो। यस्तो ज्ञानी भाइ जो छ, भाइको पनि मन मती बुद्धि भर्न लागोस्, कहिले दुःख कष्ट भन्ने नपरोस्। भाइको पनि यस्तै कार्य गर्दा गर्दै अन्तिममा आत्मा गएर परमात्मा मिलोस्, उहाँलाई जोरदार ताली। यो युनिक साउन्डले अझै उच्च भविष्य चुनोस् भन्ने हामी भगवान्सँग कामना गर्छौँ। त्यसै गरी अब हामी आयौँ कर्ता परिवारतर्फ। जुन विमला आमा हुनुहुन्छ, आमाले मलाई 4 वर्षदेखि मेरो घरमा भागवत लाउनुपर्छ बाबु, हजुरले भनिदिनुपर्छ भन्नुभएको थियो। आज आमाको इच्छा पूर्ण भएको छ। आमा कति आनन्दितसँग बस्नु भएको छ, आमालाई लोभ लालच केही छैन। हेर्नुहोस्, भक्तहरूले आएर खाइदिए हुन्छ, भक्तहरू कोही खाली हात नजानुहोस्, खाली मुख नजानुहोस् भनिदिनुहोस् गुरु भन्नुहुन्थ्यो जतिखेर नि जो विमला खड्का आमा आज स्वच्छ भावना शुद्ध मन लिएर भागवत लगाउनु भएको थियो, उहाँको मन मती बुद्धि भगवान लागोस्। दिदी भन्नुहुन्थ्यो आमालाई विदेश बोलाएको, म पुराणलाई जान्न भन्नुभयो भन्नुहुन्थ्यो। ठिक भन्नुभएछ आमा, विदेश आयो के हुन्थ्यो के हुन्थ्यो होइन, अझ 1-2 वर्ष धक्का लिन सक्थ्यो। आमाको यो कति ठुलो इच्छा रहेछ, आज आमाको यो इच्छालाई भगवान्ले पूर्ण गराइदिइबक्स्यो। 2 वर्ष अगाडि भागवत रोक्यो, विदेश जाउँ आमा भन्दा नि म भागवत नलाई आमाले विदेश जान्न भन्नुभएछ। कति ज्ञानी आमा, भगवान्को कति भक्ति आमा हुनुहुँदो रहेछ। आमाको मन मती बुद्धि भगवान लागोस्, कहिले आमालाई दुःख कष्ट भन्ने नपरोस्, यस्ता पुराणहरू आमाको घरमा फेरि लागोस्, भगवान्ले कृपा गर्नुहोस् भन्ने आमालाई जोरदार ताली। र यस्तै कार्य गर्दै आमाको नि अन्तिममा आत्मा र परमात्मामा मिलोस्। त्यसै गरी आमाको जेठाजु भीमबहादुर होइन त, भीमबहादुर बुवाको अब छोरा बुहारी, अब नाम अलग भन्न भएछ, छोरा बुहारी परिवार नाति नातिना छोरी ज्वाइँ जो जो हुनुहुन्छ उहाँप्रतिको सबैको मन मती बुद्धि भर्न लागोस्। बुवाले त 84 गर्नुभएको रहेछ, 84 दर्शन गरेपछि बुवा भगवान्को स्वरूप होइन्छ। आज हजुरले हामीलाई आशीर्वाद दिनुपर्छ, हामी त हजुरको आशीर्वादको खाँचो छ हामीलाई, अरू केही छैन। हेर्नुहोस्, भीमबहादुर बुवाको सबै परिवारको मन मती बुद्धि भगवान लागोस्, दुःख कष्ट भन्ने कहिल्यै नपरोस्। बुबाको यस्तै कार्य गर्दै अझै पुराणहरू सुन्दा सुन्दै आत्मा र परमात्मा मिलोस्, बुवालाई जोरदार ताली। त्यसै गरी देवर लालबहादुर खड्का को हुनुहुन्छ? बुबाको साइले बुवा, साइले आमा, छोरा बुहारी, नाति नातिना, छोरी ज्वाइँ, उहाँतर्फको है सबैको आज मेरो भाउजूले गरेको ठाउँमा म आउन पर्छ भनेर नियमित आमा जसरी बस्नु भएको छ त्यसै गरी नियमित कर्ता भएर बस्नु भएको छ। लालबहादुर बुवाको पनि इच्छा रहेछ, बुवाको भगवान्ले छिटै इच्छा पूर्ण गरिदिनुहोस् र सबै परिवारको मन मती बुद्धि भर्न लागोस्, दुःख कष्ट कहिले नपरोस्। उहाँहरू परिवार आमा बुवा छोरा छोरी बुहारी नाति नातिना ज्वाइँ छोरीको सबैको आत्मा र परमात्मा उहाँलाई पनि जोरदार ताली। त्यसै गरी कृष्णबहादुर बुवा को हुनुहुन्छ? हजुर हो, जुन बुवाले त यहाँ दाईको बुवा बाबाको क्रिया पनि बुवाले नै गर्नुभएको रहेछ। हिजो मलाई भन्दै थियो कतिजनाको 10 जनाकै कति क्रिया गर्ने गुरु भन्नुहुन्थ्यो होइन? कतिको भन्नुभयो? पाँचजनाको क्रिया गर्ने गुरु भन्नुहुन्थ्यो। हिजो मेरो घरमा पनि जानुभएको थियो बुवा। कति कर्म गर्नुभएको रहेछ, एउटा क्रिया गर्नाले एउटा अश्वमेध गरेको फल पाइन्छ भन्छ बुवा। हेर्नुहोस्, ठुलो पुण्य गर्नुभएको रहेछ। हजुरको जय होस्, मङ्गल होस्, कल्याण होस्। हजुरलाई दुई हात जोडेर म यहाँ नमन गर्छु हजुरलाई। यस्तो सत्कर्म गर्नुभयो, आज बुबाको पनि बुवाले नै काम गर्नुभएको रहेछ। आज भाउजूले लगाएको पुराणमा म बस्न पर्छ भनेर आएर वार्षिक श्राद्ध नै उहाँले नै गर्नुहुँदो रहेछ। कति ज्ञानी बुवा भइबक्छन् रहेछ। यस्ता भक्तहरूको दर्शनले मात्र पनि हामी पार तर्नेछौँ। कृष्णबहादुर बुबा, उहाँको आमा श्रीमती आउनुभएको छ? अच्छा, उहाँको श्रीमती, छोरा छोरी, बुहारी, नाति नातिना, छोरी ज्वाइँ लगायत परिवार उहाँहरूको पनि मन मती बुद्धि भङ्ग लागोस्, दुःख कष्ट कहिले नपरोस्, उहाँको पनि आत्मा र परमात्माले उहाँलाई पनि जोरदार ताली। त्यसै गरी श्याम बहादुर बुबा, कान्छो बुबा जो हुनुहुन्छ उहाँ पनि आएर आज यो घरमा भाउजूले आयोजना गर्नुभएको भागवत मैले छोड्न मिल्दैन भनेर दुई दम्पति नै आएर बस्नु भएको छ। उहाँको छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना, इष्ट मित्र उहाँतर्फको उहाँहरू सबैको मन मती बुद्धि भगवान लागोस्, दुःख कष्ट भन्ने उहाँलाई पनि कहिले नपरोस्, उहाँहरू सबैको आत्मा गएर परमात्मा मिलोस्, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी क्याटरिङ श्यामबहादुर होइन सरी समस्त तीर्थयस माली मगर होइन को जुन क्याटरिङ यहाँ होइन त, क्याटरिङ पाल पनि हो है उहाँको, सबै उहाँको होइन। उहाँले जुन यहाँ गर्नुभएको छ सबै भक्तले भन्नुहुन्छ यति मिठो भोजन रहेछ भनेर मैले भनेर सुन्छु बाहिर बाहिर होइन, यहाँ कुरा गरेर सुन्छु कस्तो मिठो भोजन बनाउनु भएको भन्नुहुन्थ्यो। उहाँको पनि तीर्थयस माली जुन क्याटरिङ हुनुहुन्छ उहाँहरूको पनि मन मती बुद्धि भर्न लागोस्, दुःख कष्ट कहिले नपरोस्, यो पाल क्याटरिङले अझ उच्च शिर चुमोस् भन्दै उहाँहरूलाई पनि यस्तै कार्य गर्ने अवसर प्राप्त होस्, उहाँहरूको मन मती बुद्धि भर्न लागोस्, दुःख कष्ट कहिले नपरोस्, उहाँहरूको पनि आत्मा र परमात्माले उहाँलाई जोरदार ताली। त्यसै गरी अहिले गुरु हुनुहुन्थेन, गुरुतर्फ आएँ म। त्यसै गरी हाम्रो उपव्यासको रूपमा हाम्रो सबैको प्रिय भाइ लक्ष्मण आचार्य, बडो राम्रो भागवत पढ्नु भएको व्यक्ति, उहाँ आफै पनि कथा गर्ने व्यक्तित्व हो, ज्ञानी हुनुहुन्छ। अस्ति दुई दिन हजुरले कथा सुनिहाल्नुभयो। लक्ष्मण आचार्य भाइ जे भने नाइ भन्नुहुन्न, दादा हजुरले भने जे पनि गर्छु म, चिन्ता छैन भन्नुहुन्छ। कति मिठो पाठ आवाजमा हेर्नुहोस् त, मिठो आवाजमा हामीलाई पाठ गरेर मुक्ति गराउनु भयो हाम्रो पितृलाई पनि र हामीहरूलाई पनि। भाइको पनि मन मती बुद्धि भगाउन लागोस्, दुःख कष्ट भन्ने कहिले नपरोस्, उहाँको पनि आत्मा र परमात्मा जोरदार ताली। त्यसै गरी हाम्रो सबैको ज्येष्ठताको नाताले प्रिय उहाँहरूको फुपू दिदी होइन त, हजुरको दिदी, दिदीहरूको फुपू दिदी आउँदैछु, आउँदैछु, चिन्ता नगरी म आउँछु, सोधी सोधी गर्छु। आमा नाम के अरे हजुरको? गङ्गा पाण्डे आमा जो हुनुहुन्छ, कति 90 कि 87 वर्षको आमा आएर यहाँ भागवत सुन्नुभयो, हामी कति भाग्यमानी। ओए 89 रे, 89 वर्षको आमाको पनि छोरी ज्वाइँ नाति नातिना इष्ट मित्र कुल कुटुम्ब कहिले दुःख कष्ट नपरोस्, मन मती बुद्धि भगवान लागोस्। यस्तै कथा पुराण सुन्दा सुन्दै आमाको पनि आत्मा र परमात्मा आमालाई जोरदार ताली। नातिले नाति भने मैले छोरी ज्वाइँ छोरा नाति एकमुष्ट अब सबै अलग सम्भव पनि हुँदैन। त्यसै गरी काइली आमा, ल काइली आमा जो हुनुहुन्छ नाम चाहिँ के हो? कान्छु खड्का। कति राम्रो नाम। ल कान्छु खड्काको पनि आमाको पनि छोरी ज्वाइँ छोरा छोरी नाति नातिना इष्ट मित्र कुल कुटुम्बलाई कहिले दुःख कष्ट नपरोस्, मन मती बुद्धि भगवान लागोस्, सबैको आत्मा र परमात्माले उहाँलाई पनि जोरदार ताली।
त्यसै गरी यो घरको पहिला कान्छी दिदी, कान्छो भिनाजु है,
पर्दैन गुरुजी।
होइन हजुरले पर्दैन भन्नै पर्दैन दिदी, त्यो त मेरो विचारको कुरा हो नि त। कान्छो भिनाजु जुन राजु राणा भिनाजु हुनुहुन्छ, दिदी सुमित्रा दिदीका दुईटा छोराहरू, एउटा नाम सृजन सक्षम।
सृजन सक्षम।
सक्षम बाबुको त हामीले हिजो के गर्यौँ, लड्डु खायौँ, एसीमा A+ ल्याएको। उहाँको सम्पूर्ण परिवारको यो दिदी भिनाजु धेरै लाग्नु भएको छ। सबैभन्दा मलाई लाग्छ, अब मेरो जे दृष्टिले देखेँ मैले त्यो भने, कसैले भन्दा यो पुराणमा सबैभन्दा एकदमै खटिनु भएको छ। हेर्नुहोस् त, पुराण फाइनल गरेको 10 दिनमा सबै सामानहरू जुटाएर दिदी भिनाजु दौडधुप गरेर आज यो आमाले लाउने पुराण भनेको हाम्रो घरको पुराण हो, मैले गर्नुपर्छ, मेरो आमाको कर्म भनेको मैले गर्नुपर्छ भनेर हेर्नुहोस्, खटिदिने मान्छे पाइन गाह्रो छ। धन हुँदा पुराण त लाग्छ, तर त्यसको व्यवस्थापन म हेर्छु राजु भिनाजुलाई बिहान 7 बजे आउँदाखेरि बिचरा खटिरहनुहुन्छ, म 10 बजे जाने भिनाजुको काम सकिया आउँदैन। कतै खट्नु भएको छ, मेरो ससुरालीको भागवत नभइकन मेरो घरकै भागवत हो भनेर दिदी भिनाजुले गर्नुभएको छ। दिदी भिनाजुको नि मन मति बुद्धि भर्न लाग्छ। म त अझै भगवान्सँग प्रार्थना गर्छु भिनाजुलाई एकचोटि मन्त्री खाने अवसर भगवान्ले प्राप्त गर्नुहोस् र मन मति बुद्धि भर्न लागोस्, कहिले दुःख कष्ट भन्ने नपरोस्। भिनाजु राजनीतिक क्षेत्रमा पनि हुनुहुँदो रहेछ, उहाँको पनि यस्तै कार्य गर्दै आत्मा र परमात्माले उहाँलाई जोरदार ताली जय होस् मङ्गल। त्यसै गरी सुशीला दिदी, सुशीला होइन बाबुहरू के अरे हाम्रो
हो, आशिष अश्विन।
आशिष आसन, छोराहरू पनि कति ज्ञानी, दुईटा दिदीहरूको कस्ता ज्ञानी बाबुहरू, मलाई अचम्म लाग्यो बाबुहरू हेर्दाखेरि। यति ज्ञानी बाबुहरू रहेछन्, यस्ता छोराछोरी पाउने हजुर बडो भाग्यमानी हो। नभन्दै पुराण समापन पछि पानी पर्नुपर्छ नि, पानी परेन। कस्तो राम्रो, यति मिलेको छ नि, कति पवित्र, कति मन, जोरदार त जय होस् भक्तवत्सल भगवानको। सुशीला दिदीको भिनाजुको नाम चाहिँ के हो? राजेश भिनाजु, बाबु
आशिष अश्विन
आशिष आश्विन कहाँ हुनुहुन्छ?
बाहिर गयो।
उहाँहरूको पनि मन मति बुद्धि भगवान लागोस्, दुःख कष्ट भन्ने कहिले नपरोस्, सदा सर्वदा व्यापार बिजनेसहरू अझ उच्च स्थानमा पुगोस्। अहिले 3टा भन्नुमा छ, अर्को वर्ष 6वटा होस्। दिदीको मन मति बुद्धि भर्न लागोस्, यस्तै कार्य गर्दा गर्दै आत्मा र परमात्मा मिलोस्, उहाँलाई पनि जोरदार ताली जय होस्, मङ्गल होस्।
गुरु, परिवारमा माया सबभन्दा ठुलो, परिवारमा माया
परिवारमा माया त पक्का गर्नुहुन्छ, यसमा डाउट छैन।
होइन, हामी सबैको हो।
हो त्यही त भने त, परिवारमा सबैभन्दा यो जुन हजुरको अहिले मैले भन्नै आउँदैछु त्यसमा जुन हजुरको बुबाहरूको सम्बन्ध, हजुरको छोरीहरूको सम्बन्ध मैले जुन देखेँ, यो सम्बन्ध हजुरको जीवनभर बाँच्ने रहोस्, कहिले काल मुख नहोस्, हजुरको मुख अँध्यारो नहोस्। जीवनमा यस्तो राम्रो सम्बन्ध रहेछ हजुरहरूको, यो सम्बन्ध जीवन पर्यन्त रहोस्। हजुरलाई भगवान्ले यही आशीर्वाद प्रदान गर्नुहोस्। यति राम्रो सम्बन्ध कसैको हुँदैन, हजुरहरूको रहेछ। हजुर भाग्यमानी हुनुहुन्छ, धन्य हुनुहुन्छ हजुर, जोरदार ताली हजुर सबैलाई। त्यसै गरी जुन खड्का परिवार हुनुहुन्छ, समस्त खड्का परिवार, मैले कुनै नाम भन्न छुटाएको रहेछ भने मलाई माफ गरिबक्सला, म पनि नयाँ नै हो, मलाई सबैको नाम याद छैन। हजुरहरूको जुन खड्का परिवार जति हुनुहुन्छ हजुर सबैको मन मति बुद्धि भर्न लागोस्, दुःख कष्ट भन्ने कहिले नपरोस्। हजुर सबैको आत्मा र परमात्माले हजुर सबैलाई जोरदार ताली। त्यसै गरी यहाँ नियमित आएर सुन्ने श्रद्धालु भक्तहरू हुनुहुन्छ। अब मैले हजुर सबैको नाम जान्दिनँ, मलाई क्षमा गरिबक्सला। मेरो लागि सबै बराबर हो, कर्ता पनि बराबर, हजुरहरू पनि बराबर। हजुरहरूको पनि मन मति बुद्धि भर्न लागोस्, दुःख कष्ट भन्ने कहिले नपरोस्। यस्तै भागवत श्रवण गर्ने हजुरलाई अवसर प्राप्त होस्। हजुर सबैको आत्मा र परमात्मा हजुरलाई सबैलाई जोरदार ताली। ओल्ला घर पल्ला घर छरछिमेक। अब म एउटा धादिङमा जन्मेको व्यक्ति हुँ। मेरो नाम राजकुमार खनाल, हजुरले थाहा पाइहाल्नुभयो होला। मलाई एउटा जुन आमाले आज विश्वास गरेर घरमा भागवत भनिदिनु पर्यो भनेर एउटा विश्वास गर्नुभयो। आमाले मलाई सोध्नु भएको थियो, मैले हजुरलाई जस्तो प्रकारले जानी नजानी भए पनि भागवत श्रवण गराएँ। आमाले मलाई सोध्नु भएको थियो, बाबु मैले दक्षिणा कति टक्राउनुपर्छ भनेर। दिदीले पनि मलाई सोध्नु भएको थियो, सोधेको कुरा होइन दिदी, मैले दिदी आमालाई भने, दिदी दक्षिणा तोकेर मलाई सोधेर पुराण लगाउने हो भने अर्को पण्डित खोज्नु होला, मलाई नबोलाउनु भने। मैले हेर्नुहोस्, जीवनमा मैले दक्षिणा तोकेर पुराण भनेको छैन आजसम्म। मैले 14 वर्ष भयो भागवत क्षेत्रमा लागेको, आजको दिनसम्म 1 रुपियाँ मैले पैसा तोकेर पुराण भनेको छैन। यदि हजुरहरू कसैलाई भागवत लगाउन मन लाग्छ तर मनमा धन छैन, मन छ, भागवत कसरी लगाउने भन्ने मन लाग्छ भने मैले बोलेको मात्र होइन, म गरेर पनि देखाउँछु। यो ठाउँ गरेको प्रमाणहरू पनि छन्। किन भगवान्को अगाडि बोल्नु भनेको झुट्टो बोल्नु छैन, मलाई हाँसो रमाइलो भनेको अर्को कुरा छ। यदि मैले भनेको कथाहरू हजुरलाई चित्त बुझ्छ भने पैसा नभएर भागवत लाउन हजुरको इष्ट मित्र कुल कुटुम्ब छरछिमेकमा कोही पनि नरोकिनु होला। मलाई बोलाउनुहोस्, हजुरले दक्षिणा दिनुहोस्, 11 रुपियाँ दक्षिणा दिनुहोस्, किन दक्षिणा बिनाको हजुरले मान्नुहुन्न। र एक टाइम भोजन गर्न दिनुहोस्, धेरै पैसा राजकुमार गुरुलाई दिन पर्दैन पर्छ भनेर नसोच्नुहोस्। मलाई यही नै आशीर्वाद हजुरले दिनुहोस्, जीवनमा पैसा तोक्न नपरोस् भनेर यही आशीर्वाद दिनुहोस्। यही नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति। जीवनमा पैसा तोक्दिनँ, यदि हजुरको घर छिमेकमा भागवत आउँछ भने मलाई एक पैसा चाहिँदैन, तर भागवत लगाउनुहोस्। यति लगाउन नसक्ने कोही हुनुहुन्छ भने हेर्नुहोस्, धनीको घरमा जो पनि भागवत पढ्न जान्छ, भागवत कथा वाचन गर्न जान्छ, तर गरिबीको घरमा कोही जाँदैन। हाम्रो के गरेको छ, कलिले बास गरेको छ। मलाई पढाउने गुरुको म कहिले पनि कुरा काट्न सक्दिनँ। जसलाई नारायण पौडेलको गुरुले पढाउनु भयो, शिवकरण पाण्डे भन्ने हुनुहुन्थ्यो, मलाई पनि उहाँले नै पढाउनु भएको वृन्दावनमा। मलाई भन्नुहुन्थ्यो, सदा सर्वदा बाबु नारायण पौडेललाई मारिदिए, तिमीहरू पनि त्यही देशमा जाँदैछौ, त्यही देशमा गएर भागवत कथा गर्दैछौ। हामीले पहिला पढेपछि गुरुलाई सुनाउन पर्छ भागवत। गुरुले तथास्तु भनेर शिरमा हात राख्दैछ मात्रै हामीले बाहिर भन्ने अधिकार हुन्छ। यो पनि गुरुकुलको एउटा नियम हुन्छ। मलाई अन्तिममा जीवनमा दक्षिणा नतोक्ने बाबु, दक्षिणा तोक्यो भने तिमीहरू नरक जान्छौ भन्नुभएको थियो। मेरो हजुरबाले पनि धादिङ जिल्लामा अझै पनि मेरो हजुरबाको नाम लिनुभयो भने त्यो एरियाको अलि विद्वानमै गनिनुहुन्छ। मलाई हजुरबाले पनि भन्नुभएको छ, बाबु जीवनमा दक्षिणा नतोक्ने बाबु। त्यस कारणले म जीवनमा दक्षिणा तोक्ने छैन, हजुरले मलाई एउटै मात्र आशीर्वाद दिनुहोस्। यो राजकुमार खनाललाई यस्तै भागवत भन्दा भन्दा भगवानमा मन गएर आत्मा गएर परमात्मा मिलोस्, कहिले दुःख कष्ट नहोस् भन्ने आशीर्वाद दिनुहोस्।
हरिओम।
यही आशीर्वादको हजुरलाई मलाई कमी छ, अरू कुरा केही चाहिएको छैन भनेर नभन्दै के गर्नुभयो, आनन्दितसँग यो 335 अध्याय भागवतलाई यहीँ नै समापन गर्नुभयो। हजुर सबै धन्य हुनुहुन्छ। अब भने हामी तिल अर्चना गर्नेछौँ। तिल अर्चना गरिसके पश्चात भगवानको लक्ष्यवर्तीका द्वारा हामी आरती गर्नेछौँ र भोलि बिहानैदेखि हामी हवन गर्नेछौँ। हवन गरेपछि मूल घडाद्वारा हाम्रो 2 बजे अभिषेक हुनेछ। मिल्छ भने हजुरलाई इच्छा लाग्छ भने अभिषेक लिन आउनुहोला सबैजना। र भोलिकै दिनमा व्यासबाट टीका प्रसाद हजुरलाई सबैलाई हुनेछ। हजुरलाई सबैलाई भन्दै अहिलेलाई यो भागवत यहीँ नै समापन भएको भन्दै हरे श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, क्लेश नाशाय गोविन्दाय नमो नमः।
ल माता अब हजुरले उठ्नुभयो भने चाहिँ हामी तिल चढाउँछौँ अनि आरती गर्छौँ। अब बेलुका ठिक हामी सबै गर्दा चाहिँ हजुर हस् हस् जय होस् लक्ष्मण गुरुको पनि होइन। कर्ताहरूले चाहिँ दुईजना चाहिँ यहाँ पुस्तकमा चढाउन आउनु।